प्रज्वल भण्डारी नेपालको शेयर बजारका युवा ट्रेडर तथा प्राविधिक विश्लेषक। विक्रम सम्वत 2055 सालमा नुवाकोटको सूर्यगढीमा जन्मिएका भण्डारीले स्कुल लेभल नुवाकोटकै सुभिनियर बोर्डिङ स्कुलबाट पुरा गरे। उनले काठमाडौँको बर्नहार्ट स्कुलबाट +2 र ब्याचलर छिमेकी देश भारतको देहरादुनबाट पुरा गरेका हुन्। देहरादुनमा अध्ययनकै क्रममा कमोडिटी बजारमा प्रवेश गर्दै ट्रेडर बनेका भण्डारी हाल नेपालका टेक्निकल विश्लेषकको रूपमा दरिँदै आएका छन्। ट्रेडर बनेर पुँजी बजारमा नै जीवन बिताउने दावी गर्ने भण्डारी हाल पनि फुल टाइम बजारमा नै छन्। उनै युवा लगानीकर्ता तथा प्राविधिक विश्लेषक भण्डारीलाई आज हामीले स्टकका कुरा गर्न हाम्रो कार्यालयमै बोलाएका छौँ। स्वागत छ सर।
सर नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
बजार हेरिरहनु भएको छ राम्रैसँग?
हजुर।
खुसी नै दिइरहेछ बजारले। अहिलेको यो साइडवेजमा पनि केही कम्पनीले त कमाए भनिराखिएको छ, तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ?
अब अहिले तत्कालको बजार अलिकति हेर्दाखेरि अब बुलभित्र अलिकति साइडवेज जस्तो बजार छ होइन। अब रिसेन्टली हामीले पछिल्लो एक दुई हप्ताको बजारको प्याटर्न हेर्छौँ भनेदेखि चाहिँ यो साइडवाइजको चेन ब्रेक भएर बजार अलिकति मोमेन्टम फेरि पनि अप ट्रेन्ड समाउन लागेको हो कि जस्तो चाहिँ बजारको मोमेन्टम देखिरहेको छु। र विशेष गरी अहिलेको टाइममा बजारलाई हेर्दै गर्दाखेरि चाहिँ अलिकति केही कम्पनीहरूमा ट्रेडिङ होइन, सर्ट टर्ममा अलिकति बजारमा भोल्युम आएको कम्पनीहरू, बजारमा अलिकति चाम भएको कम्पनीहरूमा चाहिँ ट्रेडिङ र ज्यादातर चाहिँ अलिकति बजारले अब यो साइडवाइज जोन कम्प्लिटली ब्रेक गरेर फेरि पनि तपाईँको बुलिस लय तय गर्दाखेरि चाहिँ राम्रो हुने खालको कम्पनीहरूमा चाहिँ अलिकति लगानी पनि बढाइरहेको छु मैले चाहिँ।
भनेपछि अपट्रेन्ड कन्फर्म चाहिँ गरिसकेको होइन अहिले?
बजारले यस्तो बजारको हामीले तत्कालको लागि प्याटर्न हेर्दाखेरि अलिकति अप ट्रेन्डको प्याटर्न चाहिँ बनाउन खोजेको चाहिँ छ। जस्तै अब मैले यहाँनिर चार्ट नै हेरेर कुरा गर्न चाहेँ यसमा चाहिँ बजारको तत्कालको अवस्थामा हामीले हेर्छौँ भनेदेखि चाहिँ जस्तै बजारले यहाँनिर हामीले क्यारेक्टर हेर्छौँ भनेदेखि अलिकति पोजिटिभ बनाउन थालेको छ। यसरी हामीले हेर्छौँ भने डिमान्डको लाइन चाहिँ बजारले प्रोटेक्ट गरेको छ। मासतिरबाट आएको जुन यो सप्लाईको लाइन छ, यो सप्लाईको लाइनलाई चाहिँ बजारले ब्रेक गरिसकेको छ। यसरी सप्लाईको लाइनलाई चाहिँ यसरी ब्रेकआउट दिएको छ र बजारले चाहिँ प्राविधिक रूपमा एक लेभलको बाई सिग्नल हामीले जेनेरेट गरिसकेको छ। र हामीले बजारको क्यारेक्टर पनि हेर्छौँ भनेदेखि यसरी लोहरूलाई चाहिँ माथि माथि सिफ्ट गरेको छ होइन, हायर लो बनाएको छ। र हाईलाई पनि हामीले हेर्छौँ भनेदेखि हाई पनि यसरी माथि माथि सिफ्ट गर्दै नै छ। तर बजारको अब होइन एग्रेसिभ अपट्रेन्ड सुरु भयो भन्नको लागि चाहिँ एउटा हाम्रो रेसिस्ट्यान्ट पोइन्ट, एउटा सप्लाई बारम्बार सप्लाई फेस गरिरहेको पोइन्ट, पछिल्लो टाइम पनि तिनचोटिसम्म सप्लाई फेस गरेर खसेको पोइन्ट भनेको यो एउटा हाम्रो 2780देखि 2800को पोइन्ट छ।
2780।
यो पोइन्टलाई पनि बजारले ब्रेक गर्यो भनेदेखि चाहिँ हामी एग्रेसिभ अप ट्रेन्डमा जान्छौँ। अहिले चाहिँ हाम्रो अलिकति सफ्ट खालको अप ट्रेन्ड चाहिँ बजारले सुरु गरिसकेको छ भनेर यसरी बुझिरहेको छु मैले चाहिँ।
भनेपछि अहिले बजारमा प्रवेश गर्दा टेक्निकल रूपमा त्यति धेरै अप्ठ्यारो चाहिँ छैन?
टेक्निकल रूपमा त्यति धेरै अप्ठ्यारो छैन। तपाईँहरूले यहाँ चार्टमै देख्न सक्नुहुन्छ बजारमा हामीले एउटा के हुन्छ भन्दाखेरि कुनै पनि बजार कुन लेभलबाट बढेको छ भन्ने कुरा हो होइन। अब यहाँनिर बजारले हायर लोबाट बढ्न सुरु गरेको छ र त्यसपछि हायर हाई पनि बनाएको छ, अघिल्लो हाई पनि ब्रेक गरेको छ भनेपछि अहिले पछिल्लो 2-3 दिन बजार चाहिँ जुन घटिरहेको छ नि, 2 फेब्रुअरीको दिनमा एउटा एग्रेसिभली बजार बढ्यो र यो 3-4 दिन बजार जुन सानो सानो रेड क्यान्डल भएर घटिरहेको छ होइन, हायर लोबाट बढेको बजार हायर हाई बनाएको छ, हायर हाई बनाएर घटिरहेको छ भनेदेखि कुनै एउटा पोइन्टमा हायर लो बनाएर त्यसपछि बजारले तत्कालको एकदम सानो टाइम फ्रेमको कुरा गर्ने हो भने यो 2800को रेसिस्ट्यान्टलाई टेस्ट गर्न जाने तयारीमा चाहिँ बजार छ भनेर चाहिँ मैले बुझेको छु। त्यहाँ पुगेर कस्तो तरिकाले ब्रेक गर्छ, कति भोल्युम आउँछ, त्यो कुराहरू हेरेपछि अगाडिको स्ट्राटेजी बनाउला। अहिलेको मेरो विश्लेषण भनेको चाहिँ एउटा हायर लो बनाएर बजार 2800को पोइन्ट चाहिँ टेस्ट गर्न जाने चाहिँ तयारीमा बजार छ जस्तो लागिरहेको छ मलाई।
तपाईँले अगाडिको मार्केट पनि हेर्नुभयो, अगाडिको बुल पनि हेर्नुभयो, बजारलाई पुरानो कसरी चलिराखेको पनि थियो भन्ने हेर्नुभयो। अहिलेको यो बुल चाहिँ बुलै हो?
हजुर,
मान्न सकिन्छ?
एकदम मान्न सकिन्छ। किन भन्दाखेरि अब यहाँनिर धेरैजनालाई कन्फ्युजन के हुनसक्छ भने जुन हाम्रो अघिल्लो बुल थियो नि, जुन अब कोरोनाको टाइममा सबैतिरको पैसा बजारमा आयो अनि त्यसपछि त्यो बुल चाहिँ एकदमै एग्रेसिभ बुल थियो क्या। जस्तै मैले तपाईँहरूलाई यहाँनिर विकली चार्टमा केही कुराहरू देखाउन चाहेँ होइन। अब यहाँनिर हामीले हेर्छौँ भनेदेखि अघिल्लो बुल चाहिँ एकदम करेक्सन क्विक सकाउँथ्यो अनि त्यसपछि तुरुन्त माथि बजार गइहाल्थ्यो। त्यही भएर धेरैजनाले चाहिँ अघिल्लो बुलको मात्र इक्जाम्पल हेरेर अनि योपालि चाहिँ यत्रो धेरै साइडवाइज बस्यो, बजार बुल हो कि होइन भन्ने कन्फ्युजन भइरहनु भएको छ। म तपाईँहरूलाई चार्टमा नै यो कुरा देखाइदिन्छु होइन, बोलेर भन्दा पनि।
अलिकति प्रश्न बनाइदिनु।
जस्तै तपाईँको अघिल्लो बुल हेर्नुहुन्छ, यसरी तपाईँको बढेको छ, सानो करेक्सन बढेको छ, करेक्सन बढेको छ, करेक्सन, यसरी clear cut higher high higher low थियो। अब यहाँनिर अहिलेको बुल के छ भन्दाखेरि 2200देखिबाट बजार चाहिँ ब्रेकआउट गरेर 3000 लगातार पुग्यो। त्यसपछि तपाईँको यहाँ बजार घटेर आएर यही जोनमा, यो जुन 26देखि 28को जोनमा चाहिँ तपाईँको खेलिरहेको छ भनेपछि अब यहाँनिर धेरैजनालाई शङ्का के लाग्न सक्छ, अघिल्लो बुल त यस्तो एग्रेसिभ थियो, करेक्सन तपाईँको 15-20 दिन हुन्थ्यो, माथि गइहाल्थ्यो। योपालि चाहिँ तपाईँको यहाँनिर यो बिचमा चाहिँ साइड वाइज किन बस्यो 6 महिना, अनि यो बुले होइन कि के हो, पहिलाको पालि त यस्तो भएको थिएन भनेर धेरैजनाले विश्लेषण गर्नुभएको छ।
करिब 6 महिना फेरि त्यो पनि।
यसलाई चाहिँ मैले कसरी क्ल्यारिफाई गरेँ भनेदेखि त्योभन्दा अगाडिको बुल तपाईँहरूले हेर्नुहोस्। जस्तै मैले चाहिँ जुन 1880मा टप लागेको बुल थियो नि होइन, त्यो बुल पनि देखाउन चाहेँ जुन हाम्रो 1880मा बजारले टप लगाएको थियो। त्यो बुलमा तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चार्टमा देख्न सक्नुहुन्छ यहाँनिर बजार चाहिँ यो दिन होइन अगस्त 3 2014मा चाहिँ बजार यसरी तपाईँको 1085मा पुगेपछि त्यो 1085को लेभल फेरि पनि ब्रेकआउट गर्नको लागि चाहिँ तपाईँको अगस्त कहिले ब्रेकआउट गरेको छ भनेदेखि अगस्त 16 2015मा ब्रेकआउट गरेको छ क्या त्यो लेभललाई क्या होइन। भनेपछि हामीले यहाँनिर देख्न सक्छौँ 2014देखिबाट चाहिँ तपाईँको 2015को बिचमा चाहिँ बुलभित्र पनि अहिले जुन तरिकाले बजार साइड वाइज बसेको छ नि त्यति बेला पनि बजार साइड वाइज बसेको थियो होइन। र त्योभन्दा अझै अगाडिको बुल हेर्नुभयो भनेदेखि पनि तपाईँहरूले यही हिसाबको सिनारियो चाहिँ त्यहाँ पनि पाउन सक्नुहुन्छ। भनेपछि अब धेरैजनाले चाहिँ के देख्नु भएको छ भन्दाखेरि जुन अगाडि अघिल्लो वर्षहरूतिर अघिल्लो बुलहरूतिर कोरोना टाइमको बुल चाहिँ एग्रेसिभ थियो, करेक्सन 15-20 दिनमा सिद्धाउँथ्यो, त्यो कारणले गर्दाखेरि बुलभित्रको साइड वाइज देख्नु भएको छैन, त्यही भएर यो बुल हो कि होइन भन्ने कन्फ्युजन भइरहनु भएको छ। तर तपाईँहरूले सिम्पली आफैले पनि चार्ट खोलेर 1880 बजार जाँदै गर्दाको टाइममा हेर्नुभयो भनेदेखि त्यो बेलामा पनि यस्तो भएको थियो। त्यो कारणले गर्दा बुल हो भन्ने कुरामा मलाई चाहिँ कुनै पनि दुई मत छैन।
भनेपछि अहिलेको साइडवेज मात्रै हो, बुलकै चरणमा छ, अब माथि जाने कन्फर्म जस्तै छ छन चाहिँ।
हजुर, कन्फर्म जस्तै छ। अब ठ्याक्कै एक्ज्याक्टली कहिलेबाट बजार एग्रेसिभ हुन्छ भन्ने त्यो त ठ्याक्कै भन्न त नसकिएला, तर तपाईँको जुन हिसाबको प्याटर्न 1880को जुन बुल थियो नि होइन, एग्रेसिभ आयो, त्यसपछि तपाईँको एग्रेसिभ बढेको थियो, त्यसपछि लगभग लगभग यो लेभलमा पुगेर यो 1085 1100को लेभलमा पुगेर एक वर्ष जति चाहिँ होइन, 8 महिना एक वर्ष जति चाहिँ तपाईँको साइड वाइज बसेको थियो। त्यस्तै खालको साइड वाइज हो यो होइन। यो भन्दै गर्दाखेरि फेरि 8 महिना एक वर्षै बस्छ त मैले भनेको होइन, तर तपाईँको त्यही हिसाबको साइड वाइज हो, पहिला पहिला पनि भएको कुरा हो। अब धेरैजनाले चाहिँ अघिल्लो बुल मात्र हेरेर चाहिँ त्यसपछि बुलै होइन कि के हो, बुलभित्र चाहिँ साइड वाइज बस्नै पाउँदैन कि के हो भन्नुभएको, बुल हो भन्ने कुरामा केही पनि दुई मतै छैन।
एउटा कुरा प्रज्वल सर के हो भने 1881को मार्केट, त्यसपछिको 3200को, तीभन्दा अगाडिका 1100, 500, 292, ती सबै बुल चरणकै बिन्दुहरू थिए।
हजुर हजुर हजुर
ती बिन्दुहरू र अहिलेको हामीले गणना गर्दा टेक्निकल रूपमा ठ्याक्कै भन्ने अवस्था त कसैको पनि रहँदैन, किनकि मार्केटमा कहिले कहाँ पुग्ला र।
हजुर हजुर
तर यो बुल चाहिँ ती बुलहरूको बढ्ने रेसियो हेर्दा र अहिलेको बढाइको अवस्था हेर्दा कहाँसम्म पुग्ला जस्तो देखिन्छ टेक्निकल रूपमा हेर्दा?
हजुर हजुर। अब यो कुरा चाहिँ मैले के भनेको छु भने बारम्बार एउटा कुरो के भन्छु भनेदेखि बुल भनेको हामीले जस्तो तपाईँहरूले विकली चार्ट, मन्थली चार्ट हेर्न सक्नुहुन्छ होइन, प्रत्येक बुल भनेको के हो भन्दाखेरि चाहिँ आफ्नो अघिल्लो हाईहरूलाई चाहिँ बजारले ब्रेक गरेको नै हुन्छ होइन। प्रत्येक बुलमा चाहिँ आफ्नो अघिल्लो हाईहरूलाई बजारले ब्रेक गरेको नै हुन्छ। र अब सिम्पल एउटा एनालाइसिस के छ भन्दाखेरि अघिल्लो हाई ब्रेक गर्दाखेरि हायर हाई चाहिँ कुन पोइन्टमा बनाउँछ भन्ने चाहिँ धेरैजनालाई कन्फ्युजन हुनसक्छ। अब मैले आफूले सिम्पल साधारण प्राविधिक रूपमा तपाईँहरूले हेर्दा पनि जुन तपाईँको बुलको टपदेखिबाट बियरको बटमसम्म जति बजार घटेको हुन्छ नि त्यसको एटलिस्ट त्यो बटमबाट 161% चाहिँ अहिलेसम्म जहिले पनि बढेको छ कि होइन। जस्तै तपाईँको हाम्रो अघिल्लो बुल 1880मा सकियो होइन, त्यो 1880मा सकिएको थियो, त्यसपछि बजार चाहिँ 1100तिर आएको थियो। 1100बाट 161% मात्र नबढेर अघिल्लो बुल चाहिँ 261%सम्म बढेको थियो होइन। बटमबाट, मैले बटमबाट क्यालकुलेट गर्दैछु, त्यो जुन रेन्ज छ, जति घटाइको रेन्ज छ त्यसको 161% जहिले पनि बढेको छ। अघिल्लो बुल चाहिँ अलिकति एग्रेसिभ भएर 261सम्म पुगेको थियो। र त्योभन्दा अघिल्लो अघिल्लो बुलहरू हामीले हेर्छौँ भने पनि 161% नबढेको कहिले पनि छैन क्या, त्यो रेन्जको 161% भनेपछि योपालिको 1.618को लेभल भनेको त्यो 4100को आसपास हुन्छ भनेपछि 4100को आसपास चाहिँ बजार पुग्छ नै जस्तो लाग्छ मलाई होइन। मेरो प्रेडिक्सनमा ठ्याक्कै भन्न त सकिँदैन, तर पास्ट हिस्ट्री हामीले हेर्छौँ भनेदेखि त्यति चाहिँ हुन्छ नै। र त्यति भइसकेपछि अब त्योभन्दा मासतिरको भने अब बजार लकी भयो भने 261% पनि हुन पायो, अब बजार राम्रो भयो भने 361% पनि हुन पायो, आफ्नो ठाउँमा छ, तर 161% चाहिँ
1881 जस्तो 261% नै बढिदियो भने कम्तीमा 161% चाहिँ तपाईँले देखिरहनु भएको छ।
पुग्छ र त्यो भनेको चाहिँ तपाईँ 4100को लेभल हुन्छ। अब अहिले यहाँ साइड वाइज बस्दै गर्दाखेरि अब यो कुरा मान्छेलाई के भनेको जस्तो लाग्ला, तर पास्ट हिस्ट्री हेर्दाखेरि चाहिँ यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
अर्को कुरा, अहिलेको अवस्थामा लगानी गर्दा सबै कुरा ठिक छ भनिएको छ, टेक्निकल रूपमा पनि राम्रो छ, सबै विश्लेषकहरूले, मैले न्युज तयार गर्दा पनि धेरै विश्लेषकहरूलाई म कन्ट्याक्ट गरेको हुन्छु, राम्रो छ अहिले भन्नुहुन्छ होइन। अहिलेको मार्केट हेर्दा लगानी गर्दा चाहिँ कुन सेक्टर लगानी गर्दा उपयुक्त हुन्छ, कस्ता कम्पनी लगानी गर्ने भन्ने एकदम कन्फ्युज ज्यादा बढी देखियो क्या अहिले लगानीकर्ताहरूमा, किनकि यो साइडवेजको इफेक्ट पनि हुनसक्छ होइन।
हजुर हजुर।
तपाईँलाई के लाग्छ अहिलेको परिस्थितिमा कस्ता कम्पनी छनौट गर्दा हुन्छ? लो क्याप छनौट गर्ने कि मिड क्याप छनौट गर्ने कि हाई क्याप छनौट गर्ने कि टेक्निकल रूपमा ट्रेन्ड लाइन ब्रेक गरेका कम्पनीहरू छनौट गर्ने कि अथवा सेक्टरहरू हेरेर सेक्टरको टेक्निकल चार्ट हेरेर लगानी गर्ने कि कम्पनीको चाहिँ टेक्निकल चार्ट हेरेर लगानी गर्ने कि नेप्सेकै चाहिँ टेक्निकल चार्ट हेरेर लगानी गर्ने कि के लाग्छ तपाईँलाई? अलिकति प्रष्ट बनाइदिनुहोस्।
अब अहिलेको बजारलाई चाहिँ मैले कस्तो हेरिरहेको छु भनेदेखि अब लगानी गर्ने दुई तिनवटा तरिका हुन्छ होइन। एउटा तपाईँको अलिकति लङ टर्म टाइपको गर्ने हो भनेदेखि कस्तो भने बढ्न बाँकी स्टकहरूमा हेर्नु पर्यो। जस्तै सेक्टरको पनि कस्तो छ भन्दाखेरि जस्तै डेभलपमेन्ट ब्याङ्कको सेक्टरको चार्ट तपाईँहरूले हेर्दै गर्दा पनि सेक्टरको चार्ट रेसिस्टेन्टतिर पुगेको छ होइन। हामीले अहिले हेर्छौँ भनेदेखि हाइड्रो पावरको पनि कतिपय सेक्टरको चार्ट रेसिस्टेन्टतिर पुगेको छ, तर त्यसमा कन्ट्रिब्युसन हामीले हेर्छौँ भनेदेखि लो क्यापको मात्र छ होइन। त्यही भएर तपाईँहरूले 2800 ब्रेक गरेपछि म कमाउँछु, अहिले चाहिँ सस्तोमा सेयर चाहिँ थुपारेर राख्छु यदि भन्ने हो भनेदेखि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ जुन पनि सेक्टरको स्क्रिप्टहरू लो क्याप स्क्रिप्टहरू चाहिँ एकदमै माथि गइसकेका छन् र जुन त्यही सेक्टरका राम्रा हाई क्याप स्क्रिप्टहरू तल छन् नि होइन। बजार सानो पिरियडको लागि यो भोल्युम तपाईँको इनफ नआउँदै गर्दाखेरि म के भन्छु भन्दाखेरि 15 अर्बभन्दा तलको भोल्युम आउँदै गर्दाखेरि तपाईँहरू गो विथ the flow होइन, सर्ट टर्म ट्रेडिङ गर्न हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँ चाहिँ कुन चाहिँ स्टकहरू चाहिँ टप टर्नओभरमा आउँछ होइन, कुन चाहिँ सेक्टरमा चाहिँ ज्यादा भोल्युम छ, तपाईँहरूले चाहिँ त्यही गो विथ the flow गर्ने, जुन चाहिँमा चाहिँ तपाईँको भोल्युम ठुल्ठुलो आउँछ, ब्रेकआउट गर्छ, त्यस्तो स्टकहरूलाई हेर्नु पऱ्यो। होइन म 2800 कटेपछि कमाउँछु भने चाहिँ तपाईँहरूको चाहिँ त्यो हिसाबको चाहिँ मान्यता छ भनेदेखि चाहिँ अहिलेको लागि के गर्ने हो त, जुन सेक्टरको लो क्यापहरू माथि गइसकेका छन्, हाई क्यापहरू तल छन् भने तिनीहरू किन्ने, चुप लागेर बस्ने, तिनीहरूमा चाहिँ तपाईँको कमाइ होला जस्तो लाग्छ मलाई चाहिँ।
लो क्याप भन्नुभयो?
होइन, मैले चाहिँ के भने भन्दाखेरि हाई क्यापहरूमा चाहिँ के त भन्दाखेरि जुन बढ्न बाँकी हाई क्यापहरू छ नि,
बढ्न बाँकी हाई क्याप, कम मूल्यका हाई क्यापहरू।
कम मूल्यका हाई क्याप। तर के सोच्नु पऱ्यो भन्दाखेरि बजार 2800 कटेपछि कमाउँछु मैले, 2800 तल हुन्जेलसम्म चाहिँ केही तपाईँको कुर्न पर्न सक्छ, केही दिक्क लाग्न पर्न सक्छ, त्यस्तो खालको कम्पनीहरूमा चाहिँ लगानी गर्नु भने राम्रो हुन्छ। अब सर्ट टर्म ट्रेडिङ गर्ने भएदेखि त अब सर्ट टर्म ट्रेडिङको लागि पनि मैले केही स्ट्राटेजी सेयर गरेँ। अब म यहीँ यो नेप्से ट्रेडिङको वेबसाइटमा आएको छु होइन। यसमा के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले यहाँ नेप्सेको वेबसाइट खोल्नुभयो, यहाँ खोल्दै गर्दाखेरि तपाईँको सबैभन्दा धेरै भोल्युम चाहिँ कुन चाहिँ सेक्टरमा आएको छ भनेर देखाउँछ, यहाँ बक्सको रूपमा देखाएको छ होइन। जस्तै अहिले तत्कालको लागि हाइड्रो पावर सेक्टरको बक्स ठुलो बनेको छ होइन, हाइड्रो पावरमा चाहिँ भोल्युम धेरै आइरहेको छ भनेदेखि अब फेरि हाइड्रो पावर सेक्टरमा जानु पऱ्यो, हाइड्रो पावर सेक्टर क्लिक गर्नु पऱ्यो। अनि हाइड्रो पावर सेक्टरमा चाहिँ हाइड्रो पावर सेक्टरभित्र कुन चाहिँमा चाहिँ ठुलो भोल्युम आइरहेको छ होइन, हाइड्रो पावर सेक्टर यसरी क्लिक गर्ने। त्यसपछि हाइड्रो पावर मध्ये पनि ठुलो भोल्युम आइरहेको, ठुलो कारोबार रहिरहेको स्टकहरू कुन कुन छ त्यो स्टकहरूलाई हेर्ने र त्यो स्टकहरूमा चाहिँ अब टेक्निकल्ली रूपमा पनि हेर्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो। अनि सर्ट टर्म ट्रेडिङ गर्ने हो भनेदेखि चाहिँ त्यतातिर जान सकियो। अब 2800 कटेपछि कमाउने हो भनेदेखि त मजासँगले बढ्न मागी स्टक किन्ने, चुप लागेर बस्ने।
हाई क्याप चल्छ र यसपालि? धेरैले कतिपयले भनिरहेछन् हाई क्याप चल्दैन, हाई क्याप चल्दैन होइन, लो क्यापै चल्ने हो, लो क्यापमै कमाउने हो भन्ने जमात पनि देखेको छु क्या मैले।
हजुर हजुर। अब यसमा चाहिँ कस्तो भन्दाखेरि तपाईँको मान्छेले चाहिँ किताको हिसाबले मात्रै हेर्छन् क्या, हाई क्याप र लो क्याप भनेको त खासमा त हामीले मार्केट क्यापिटलाइजेसन हेर्नु पऱ्यो नि त होइन। एउटा तपाईँको 25 लाख किता भएको सेयर चाहिँ होइन, त्यो सेयरको मूल्य चाहिँ 1500 पुग्यो, 1500 पुग्यो। अर्को तपाईँको स्टक छ, तपाईँको 1.5 करोड किता भएको स्टक छ होइन, त्यो चाहिँ तपाईँको 350 400मा बस्यो भनेदेखि त मार्केट क्यापिटलाइजेसन त बराबर हुन आउँछ नि त एउटा पोइन्टमा, not exactly similar नभए पनि एउटा पोइन्टमा पुगेर त बराबर हुन आउँछ भनेपछि त्यो लो क्यापलाई चाहिँ अब तपाईँको त्यो 1300-1400बाट चाहिँ तपाईँको 2800 पुऱ्याउन भन्दा त खेलाडीलाई के हुन्छ भन्दाखेरि 250को सेयर 200को सेयरलाई त तपाईँको 300को सेयरलाई पनि 600 पुऱ्याउनु त सजिलो हुन्छ नि त, त्यहाँ डिस्ट्रिब्युसन पनि सजिलो हुन्छ। हो पुऱ्याउन त अब लो क्यापहरू एक लेभल एकदमै माथि गइसक्यो नि त होइन। तपाईँको अब यहाँबाट कुनै पनि स्टकहरू चाहिँ जुन अब 200 250 300मा भएको लो क्यापहरू जुन तपाईँको 1100 1200 पुगेका छन् नि होइन, तिनीहरूलाई तपाईँको फेरि 2400 पुऱ्याएर डिस्ट्रिब्युट गर्न गाह्रो हुन्छ क्या। पुऱ्याउन त पुऱ्याइदिन्छन् अपरेटरहरूले होइन, तर पुऱ्याएर बेच्ने कसलाई, त्यहाँ गएर किनिदिने कसले होइन, त्यहाँ नै अपरेटर नै फस्ने चान्स हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको अपरेटरसँग पनि अप्सन के रहन्छ त भन्दाखेरि बिस्तारै मिड क्यापमा आउँछन्, त्यसपछि हाई क्यापमा पनि आउँछन् होइन। त्यो भएर बजारको यो साइकल चाहिँ चलिरहन्छ कि। अब अनि अहिले धेरैजनाले के सुन्छु म भन्दाखेरि अब लो क्याप मात्र बढ्यो भने क्रिटिसाइज गरेको पनि सुन्छु, त्यो होइन। तपाईँको लो क्याप बढे पनि इन्डेक्स केही न केही सानो अङ्कले भए पनि प्रोटेक्सन हुन सजिलो भएको छ। अनि त्यो पैसा घुमिफिरी आउने केमा हो त भन्दाखेरि मिड क्याप र हाई क्यापमा इभेन्चुअली आउँछ नै, टाइम लाग्ला तर आउँछ,
क्रमशः आउँछ। अब मिड क्याप चल्ने अनि हाई क्याप चल्ने हुन्छ कि अथवा हाई क्याप पनि सँगसँगै चल्छ, के अवस्था कस्तो हुन्छ?
मैले चाहिँ के देखिरहेको छु भने मिड क्यापहरूमा चाहिँ अलिकति चाम देखिरहेको छु। जस्तै पछिल्लो समय तपाईँहरूले हाइड्रो पावरको स्क्रिप्टहरू हेर्नु होला, मैले यो कुरा भन्दै गर्दाखेरि हाइड्रो पावरमा रिसेन्टली कस्तो खालको कम्पनी चलिरहेको थिएँ भन्दाखेरि 30 लाख किताभन्दा तल भएको नयाँ आइपिओ आएको कम्पनी, यसै त सप्लाई कम हुने अनि तपाईँको मासतिर फस्ने मान्छे कोही हुँदैन, अल टाइम हाई ब्रेक गराएपछि तपाईँको अपरेटरहरूलाई कुदाउन सजिलो हुने खालको स्टकहरू चलिरहेका थिए। अब बिस्तारै तपाईँको 50 लाख कितादेखि 1 करोड किताको बिचमा भएको सेयरहरू हाइड्रोको चलिरहेको छन्। पछिल्लो टाइममा तपाईँहरूले टर्नओभरमा आएको स्टकहरू हेर्नुहोस्, तपाईँको हाइड्रो पावरको स्पेसली हेर्नुभयो भनेदेखि मिड क्याप स्टकहरूमा पनि राम्रै एकुमुलेसन छ, राम्रै पम्पिङ चलिरहेको छ भनेपछि एक लेभल तिनीहरू चल्लान्, त्यसपछि तपाईँको फेरि तपाईँको हाई क्यापमा पैसा आइ नै हाल्छ। अब यसमा मैले अर्को पनि कुरा के जोडेँ भने जस्तै तपाईँहरूले हेर्नुभयो भनेदेखि 18-22 हुँदैखेरि नै लो क्यापहरू चाहिँ तपाईँको हाइड्रोहरू 400 500 यस्तो रेन्जमा पुगेका थिए। त्यसपछि के भयो भन्दाखेरि 150को रेन्जको हाइड्रोहरू जब बजारले 2200 ब्रेक गर्यो नि, 150को रेन्जको हाइड्रोहरू 300 पुग्न बेर लागेको थिएन क्या, डबलै हुन बेर लागेको थिएन। हो यही तपाईँको सिनारियो चाहिँ अब जुन अघि नै 400 पुगेका हाइड्रोहरू थिए नि तिनीहरू अब 800 पुगिसके के होइन, तिनीहरू 800 950सम्म पनि पुगिसके होइन, 750भन्दा माथि नै छन्। अब भनेपछि त्यही अस्ति जुन 2200 ब्रेक हुँदाखेरि जुन फेनोमेना भएको थियो त्यो त रिपिट त गर्छ नि त बजारले होइन? मलाई चाहिँ यस्तो लाग्छ।
अब जस्तै मानिलिउँ मैले स्टक किन्न लागेँ, म सेकेन्डरी मार्केटमा प्रवेश गरेँ, टेक्निकल हल्का आउँछ, मानिलिउँ इक्जाम्पल दिएको, मैले स्टक छनौट गर्नु पर्यो।
हजुर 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 हजुर
मैले सर्वप्रथम के हेर्ने, कसरी कारोबार गर्ने सर्ट टर्मको लागि, ट्रेड गर्नको लागि, अनि त्यसपछि स्विङ ट्रेड, त्यसपछि लङ टर्म, तिनवटा तरिका मलाई स्टक छान्ने तरिका आज तपाईँले सिकाइदिनु पर्यो।
हजुर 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 हजुर। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरू अब सुरुमा एकदमै नयाँ हुनुहुन्छ भनेदेखि धेरै सर्ट टर्म ट्रेडिङ नगर्नुहोस् होइन। सबै सिम्पल कुराकानी, बजारमा 1-1.5 वर्ष बुझ्नु भएको छैन, बुल बियर देख्नु भएको छैन भने सर्ट टर्म ट्रेडिङमा एउटा स्टकबाट कमाउनुहुन्छ, त्यसपछि गुमाउने नै हो होइन। त्यसमा कस्तो हुन्छ, दुईवटा कुरा हुन्छ क्या ट्रेडिङमा, एउटा भनेको स्ट्राटेजी आउने हुन्छ, अर्को भनेको चाहिँ इमोसनल कन्ट्रोल हुन्छ होइन। मान्छेलाई स्ट्राटेजी आउँदै गर्दा गर्दै गर्दा पनि जब एक्सपिरियन्स हुँदैन मान्छेले चाहिँ अब तपाईँको मार्केट टाइममा आफ्नो अघिल्लो दिन रिसर्च पनि गरेको हुन्छ, तर भोलिपल्ट तपाईँको मार्केट टाइममा के डिसिजन लिइन्छ भनेपछि सुरुमा त एकदम नयाँ हुनुहुन्छ भनेदेखि बजारमा सिक्नु पऱ्यो, एउटा त तपाईँको कारोबार गर्न सिक्नु पऱ्यो, अर्को भनेको आफ्नो इमोसनल कन्ट्रोलहरू सिक्नु पऱ्यो होइन। लोभ लाग्छ बजारमा, डर लाग्छ, त्यो कुराहरू कन्ट्रोल गर्नको लागि पनि 1-1.5 वर्ष बजारमा बिताउन नै पऱ्यो सर्ट टर्म ट्रेडिङ गर्नको लागि। अब त्यो बिताइसक्नु भयो भनेदेखि सर्ट टर्म ट्रेडिङ गर्ने एउटा तरिका भनेको चाहिँ के हो भन्दाखेरि मैले अघि भने नि, यहाँ नेप्सेको वेबसाइट हेर्नुहोस्, सबैभन्दा ठुलो बक्स कुन चाहिँ सेक्टरको बनेको छ होइन, यहाँ चार्टमा देख्न सक्नुहुन्छ। जस्तै अहिले हाइड्रोमा बनिरहेको होला, अब त्यस्तै गरी तपाईँको त्यसमा गएर टेक्निकल पनि हेर्नु पऱ्यो होइन। अनि यो सेक्टरमा बनेको छ भनेदेखि अनि अब हाइड्रोमा सबैभन्दा ठुलो बक्स बन्यो भनेपछि अब त्यहाँनिर पनि दुईवटा अप्सन हुन्छ तपाईँसँग, एउटा भनेको एग्रेसिभ स्टकमा ट्रेड गर्ने, अर्को भनेको अलिक डिफेन्सिभ टाइपको स्टकमा ट्रेड गर्ने होइन। अब हाइड्रो पावरमा सबैभन्दा धेरै भोल्युम आइरहेको छ भनेदेखि अब फेरि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि हाइड्रो पावरको चार्ट खोल्नुहुन्छ। अब हाइड्रो पावरको चार्ट खोलिसकेपछि तपाईँ अलिकति एग्रेसिभ ट्रेडिङ गर्नुहुन्छ, धेरै ट्रेडिङको आइडिया छ भनेदेखि यो तपाईँको यहाँ मध्ये अहिलेको बजार हेर्दै गर्दा पनि यो मध्ये चाहिँ तपाईँको सबैभन्दा ठुलो बक्स बनेको, ठुलो बक्स बनेको मध्ये पनि कित्ता अलिकति थोरै भएको कम्पेरिटिभली होइन, कित्ता कुनलाई धेरै भन्ने कुनलाई थोरै भन्ने भन्दा पनि ठुलो बक्स भएको मध्येको कित्ता थोरै भएकोमा जानुहोस्। त्यसमा तपाईँको कति धेरै बढिसकेको छ कि टेक्निकल सिग्नल हेर्नुहोस्, तपाईँलाई धेरै कुरा आउँदैन भने साधारण इन्डिकेटरहरू हेर्नुहोस्, अनि त्यो अनुसारले ट्रेड गर्न सकियो होइन। अब होइन मलाई चाहिँ त्यो डर लाग्छ भनेको जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ के गर्ने हो त, ट्रेन्ड is friend हो जहिले पनि। अब हाइड्रो पावरमा ठुलो बक्स बनेको छ त्यतैतिर जाने, तर त्यसको पनि कस्तो खालको स्टकमा जाने त भन्दाखेरि बढ्न बाँकी स्टकमा जाने भनेपछि त्यसमा चाहिँ अलिकति डिफेन्सिभ टाइपको भयो त्यसमा चाहिँ होइन। त्यसमा चाहिँ के गर्न सकियो त भन्दाखेरि चाहिँ अब सबै सेक्टरै बढ्दाखेरि त लो क्याप 10% बढ्यो भने हाई क्याप 1.5% बढ्ला, 2% बढ्ला दिनमा, भनेपछि अलिकति डिफेन्सिभ खेल्ने हो सर्ट टर्ममा पनि भनेदेखि चाहिँ बढ्न बाँकी स्टकमा जान सकियो हाइड्रो पावरमा आएको छ भनेदेखि। अब अरू कुनै टाइममा जुन सेक्टरमा आउँछ त्यही सेक्टरतिर जाने। अब यसमा अर्को लङ टर्म इन्भेस्टमेन्ट गर्ने यदि हो भनेदेखि चाहिँ होइन, सर्ट टर्मको लागि यो कुरा मैले भनिहालेँ। अब लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भनेदेखि चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि लङ टर्म इन्भेस्टमेन्ट गर्ने भने त मैले अघि जुन एउटा कुरा गरेँ, बढ्न बाँकी स्टकहरू हेर्नुहोस् होइन, तलतिर भएको स्टकहरू हेर्नुहोस्। अब तलतिर भएको स्टकहरू कसरी हेर्ने कसरी छान्ने भन्ने कुरामा चाहिँ मैले यहाँनिर यो नेप्से अल्फाको वेबसाइट खोलेको छु होइन। तपाईँहरू यो अल्फा स्क्रिनमा जानुहोस्, लिस्टेड सेक्युरिटिजमा जानुहोस्, यहाँ गइसकेर तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि यसरी एलटिभीबाट सर्ट गर्नुहोस् होइन। कुनै पनि सेक्टर चुज गर्नुहोस्, जस्तै तपाईँले हाइड्रो पावर चुज गर्नुभयो अथवा तपाईँले चाहिँ कमर्सियल ब्याङ्कै चुज गर्नु भनेदेखि जुन सेक्टर पनि चुज गर्नुहोस् त्यो सेक्टरको बढ्न बाँकी स्टकहरू हेर्नुहोस् होइन, तल्लो रेन्जमा भएको स्टकहरू हेर्नुहोस्, अनि त्यसपछि त्यो मध्येबाट फन्डामेन्टली राम्रो छान्नुहोस्, किन्नुहोस्, ढुक्कले बस्नुहोस्। 2800 कटेपछि बजारले तपाईँलाई राम्रै कमाएर दिन्छ।
बेच्ने चाहिँ कहिले बेच्ने त फेरि?
अब बेच्नको लागि चाहिँ यस्तो, अब बेच्नको लागि त अब टेक्निकल सिग्नलहरू हेर्नु पऱ्यो होइन। अब बेच्नको लागि चाहिँ एउटा थ्रेसहोल्ड के छ भन्दाखेरि मैले अघि पनि कुरा गरेँ नि, बजारले एटलिस्टमा बुल र्याली सुरु गरेपछि 1.618 बजार कट्छ होइन, 1.618को लेभल जुन कुरा गरेँ त्योभन्दा माथि जान्छ भनेपछि त्यहाँनिर गइसकेपछि के गर्नु पऱ्यो त, मलाई पुग्यो भनेर बेचेर निक्लिने अथवा आफ्नो लगानी चाहिँ के गर्ने त भने जति लगानी गर्नुभएको छ आधी तपाईँले निकाल्नुहोस् होइन, तपाईँको पोर्टफोलियो डबल भयो जस्तो भयो भनेदेखि आधी जस्तो निकाल्नुहोस्, अनि बजारबाट कमाएको पैसा मात्र बजारमा छोड्नुहोस् 4100 कटेपछि होइन, त्यो गर्दाखेरि ठिक होला।
लङ टर्म इन्भेस्ट गर्नेहरूको के समस्या देखेँ मैले भने, हेरेर बस्ने,
हजुर हजुर
यो बुलकै दौरानमा हेरेर बस्ने, बढिरहेछ स्टक, पोर्टफोलियो बढिरहेछ, आनन्द आउने, तर टुप्पोमा पुगेपछि बेच्न नसक्ने, निरन्तर झर्छ, फेरि हेर्ने हेर्ने अनि हेर्नै छोडिदिने, अनि त्यहाँ चाहिँ के काम पर्छ, अनि बिचमा तल बुलको बियरिसको बिचतिर तलतिर आइसकेपछि अनि बेचेर के कामका लागि युज गर्ने।
हजुर हजुर
यस्तो मान्छेहरू करिब मैले 20देखि 30% मान्छे यस्ता देखाएको छु होइन।
हजुर।
यिनीहरूलाई चाहिँ कसरी सजेसन दिनुहुन्छ?
अब यसको लागि चाहिँ एकदम साधारण तपाईँको हामीले के गर्छौँ भन्दाखेरि कुराहरूलाई धेरै कम्प्लिकेट गर्छौँ हेर्नु होइन।
अब अनि मान्छेलाई कस्तो चाहिन्छ भने बुलको टुप्पामा 3200को टपमा बेच्नु पऱ्यो, 3200को टपमा बेच्नु पर्दैन हेर्नु होइन। 3200बाट घटेर कसैले 2900मा बेचेर चुप्प लाएर बसेको थियो भनेदेखि पनि उसले पैसा कमायो। साधारण तपाईँले के हेर्नु पऱ्यो भने सिम्पल चार्टमा गएर साधारण मुभिङ एभरेजहरू नै हेरिदिनुहोस् न। जस्तै 200 दिनको मुभिङ एभरेजभन्दा तल आउन थाल्यो भनेदेखि अथवा इभन 50 दिनको मुभिङ एभरेजभन्दा पनि धेरै टाइम चाहिँ तल बस्न थाल्यो भनेदेखि, अथवा तपाईँले डाउ थ्योरी हेर्नुहुन्छ भने विकली चार्टमा चाहिँ तपाईँको क्यारेक्टर चेन्ज भयो, मेजर लोहरूलाई चाहिँ बजारले ब्रेक गर्न थाल्यो भनेदेखि होइन, यस्तो साधारण साधारण कुराहरू चाहिँ सिक्नु पऱ्यो कि डाउ थ्योरी भनेको के हो, डाउ थ्योरीमा क्यारेक्टर चेन्ज कसरी हुन्छ लगायतको कुराहरू सिक्नु पऱ्यो। अनि त्यो सिकेर कि त त्यो सिक्नु पऱ्यो, बजारले क्यारेक्टर नेगेटिभ बनाएपछि म निक्लिन्छु, बजारमा बुल राउन्जेल बस्छु भनेदेखि यी कुराहरू सिक्नु पऱ्यो होइन। अब होइन म चाहिँ तपाईँको धेरै कुरा जान्दिनँ, एक लेभल प्रफिट भएपछि बजारबाट पैसा निकाल्छु अन्त लगाउँछु भन्ने हो भनेदेखि त त्यही 1.618सम्म चुप्प लागेर बस्ने, त्योभन्दा माथितिर गएपछि बिस्तारै तपाईँको एभ्री तपाईँको 5% राइजमा म पैसा निकाल्दै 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 जान्छु भने त्यो टेक्निक युज गऱ्यो भने पनि भइ नै हाल्यो। भनेपछि अब बजारमा बस्ने भएपछि होइन मलाई डाउ थ्योरी पनि आउँदैन भनेर त भएन, सिक्नु पऱ्यो, त्यो त सिक्नु पऱ्यो, सिकियो भनेदेखि सजिलो छ।
अर्को कुरा, सर्ट टर्ममा चाहिँ कति पर्सेन्ट नाफा खाएर बेच्ने, ट्रेड गर्दा चाहिँ कति पर्सेन्टलाई चाहिँ हामीले चाहिँ यो चाहिँ मैले ट्रेड गरेँ भन्ने बुझ्ने, अथवा मुभै हेर्ने अथवा चार्टै हेर्ने, के के गर्दा उपयुक्त हुन्छ?
सर्ट टर्ममा चाहिँ यस्तो, अब एउटा मलाई प्रफिट पुग्यो भन्ने पनि एउटा तरिका हुन्छ। अर्को भनेको सर्ट टर्ममा चाहिँ अब चार्ट नै हेर्दाखेरि राम्रो हुन्छ, म चाहिँ चार्ट नै हेर्दा राम्रो भन्छु। सर्ट टर्ममा एउटा स्टकले तपाईँलाई राम्रो गरेर दिइरहेको छ भनेदेखि कम्प्लेक्स धेरै बनाउनु पर्दैन, साधारण कुराहरू हेर्नुहोस्, प्राइस एक्सनको धेरै कुरा आउँदैन भनेदेखि केही साधारण इन्डिकेटर फलो गर्नुहोस् होइन। अब सर्ट टर्ममा चाहिँ अलिकति अपरेटर लागेको स्टकहरू छ भनेदेखि उनीहरूले नबेचिकन टेक्निकल जुन क्राइटेरियाहरू हुन्छ नि तिनीहरूबाट सेल सिग्नल आउँदैन कि। जस्तै तपाईँले साधारण कुराहरू बोलिन्जर ब्यान्डै आउँछ भनेदेखि पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्ड ब्रेक भएपछि म निक्लिन्छु, त्यो भनेको चाहिँ के भन्दाखेरि टपमा बेच्न नखोजेको होइन, तर एक लेभलको सेल सिग्नल आएपछि म बेच्छु भनेर भनेको। अथवा सुपर ट्रेन्ड आउँछ, सुपर ट्रेन्डै हेरिदिनुहोस्, ट्रेन्ड लाइन आउँछ, ट्रेन्ड लाइन हेरिदिनुहोस्, त्यो गर्दाखेरि चाहिँ बेटर हुन्छ। अब तर धेरैजनाको प्रब्लम के हुन्छ भन्दाखेरि सेल सिग्नल आयो होइन, जस्तै आफ्नो क्राइटेरिया जुन छ त्यो क्राइटेरिया अनुसार सेल सिग्नल आयो, अनि हिजो 500मा बेचिन आज 445मा कहाँ बेच्नु, अब 450मा कहाँ बेच्नु, त्यस्तो खालको चाहिँ मान्छेको चाहिँ धेरैजनाको चाहिँ त्यो हुन्छ। तर त्यो गर्नु भएन, कि त तपाईँको प्रफिट पुगेपछि निक्लिन जान्नु पर्यो, कि त के गर्नु पर्यो त भन्दाखेरि साधारण तपाईँको सेल सिग्नलहरू आएपछि म निक्लिन्छु भनेर प्लान बनाइयो भनेदेखि त्यही नै राम्रो हुन्छ।
प्रज्वल सर, अर्को कुरा, एउटा बुलमा 5-6% बढ्छ बुल भन्छन् कतिपयले, कतिपयले 10%सम्म कमाउन सकिन्छ भन्छन् होइन कुनै स्टकमा, कसैले 3 गुणा त चुप लाएर बसेर पनि कमाइछ भन्छन् होइन।
हजुर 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 हजुर
तर मान्छेले भनिरहेछन् बुल त बुल हो, मेरो स्टक बढेन, म चाहिँ कमाउन सकिनँ भन्ने टाइपका कुराहरू गरिरहेका छन्।
हजुर।
बुलमा कति गुणासम्म कमिन्छ, तपाईँलाई के लाग्छ?
अब बुलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ मार्केटमा कस्तो हुन्छ भने धेरैजना चाहिँ प्रेडिक्सन मात्र राइड गर्न खोजिरहनु भएको हुन्छ कि होइन। जस्तै अब यो स्टक चाहिँ बढ्छ, यो स्टक चाहिँ यो हुन्छ त्यो हुन्छ, प्रेडिक्सन मात्र राइड गर्न खोजिरहनु भएको हुन्छ। अनि मनी म्यानेजमेन्टमा होइन, फन्ड तपाईँको फन्ड मोबिलाइज गर्न धेरैजनालाई आइडिया छैन। जस्तै अब हामीले देख्छौँ, जस्तै अब तपाईँले कतिजना पुरानो इन्भेस्टरहरूको चाहिँ तपाईँले इन्टरभ्यू पनि लिनुभएको छ, पुरानो इन्भेस्टरहरू चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्ने भन्नुहुन्छ, अनि ब्याङ्कको स्टकहरू चल्दै चल्दैन होइन, अनि उहाँहरू चाहिँ तपाईँको अब फेरि पैसा पनि कमाइरहनु भएको छ। यो कसरी हो त भन्ने कुरामा चाहिँ मैले यसमा के भन्न चाहेँ भन्दाखेरि तपाईँको मनी म्यानेजमेन्ट अलिकति फन्ड मोबिलाइज गर्न पनि जान्नुपर्छ क्या। जस्तै म तपाईँहरूलाई एउटा साधारण एउटा इक्जाम्पल दिन्छु होइन। जस्तै कोही एउटा मान्छेसँग 10 लाखको फन्ड छ होइन, उसलाई खासै ट्रेडिङ गर्न आउँदैन भनेदेखि त्यहाँ के गर्न सकिन्छ त भन्दाखेरि तल्लो जोनमा हुँदाखेरि, हेर्नु है म हिसाब किताब बुझाउँछु, तल्लो जोनमा हुँदाखेरि उसले के गर्न मिल्छ त भन्दाखेरि 10 लाख रुपियाँ उसँग छ, उसले ओपन लिमिट बनाउन मिल्यो 10 लाखको भनेपछि उसले के गर्ने त 10 लाख रुपियाँ भएपछि ओपन लिमिटबाट तपाईँले गर्नुभयो, ब्याङ्कमा गएर कुरा गर्नुभयो भनेदेखि ब्याङ्कले तपाईँलाई अर्को 10 लाख दिने चाहिँ त्यहाँनिर च्यानल मिलाउन मिल्छ होइन। त्यसमा पनि तपाईँको विभिन्न टेक्निकहरू हुन्छ, जस्तै पहिला 20 लाखको सेयर किन्ने, अनि ब्याङ्कले त्यसको सेयर किन्ने, त्यसपछि ब्याङ्कले पैसा दिइसकेपछि त्यो पैसा लगेर 10 लाख लगेर ब्रोकरलाई बुझाइदिने होइन। अब यसको बारेमा ओपन लिमिट लोन भनेको के हो यसको बारेमा डिटेलमा स्टडी गर्नुहुन्छ अडियन्सहरूले होइन। 10 लाख कोहीसँग छ भनेदेखि अर्को 10 लाख रुपियाँ ब्याङ्कबाट लिन मिल्यो, 20 लाखको स्टक चाहिँ उसको के हुन्छ त भन्दाखेरि प्लेजमा बस्छ होइन। 20 लाखको स्टक प्लेजमा बसिसकेपछि अब यो जुन 200 250को कमर्सियल ब्याङ्क छन् नि होइन, केही बढ्दै बढेन भन्दा पनि होइन, एनएफएसै बढेको जसरी बढेन भनेदेखि पनि 200को स्टक 400 त पुग्छ नि एउटा बुलमा होइन। साधारण क्यालकुलेसन हो, 200को स्टक 400मा पुग्छ भनेपछि आफ्नो 10 लाख छ, बैङ्कको 10 लाख भएपछि 20 लाखको स्टक प्लेजमा बस्यो, त्यो 20 लाख रुपियाँ कति भयो त भन्दाखेरि 40 लाख रुपियाँ भयो। अनि तपाईँको 40 लाख रुपियाँ भइसकेपछि चुप्प लाग्ने, तपाईँको ब्रोकर चेकबाट तपाईँको स्टक फुकुवा गर्ने, ब्रोकर चेकबाट स्टक फुकुवा गरिसकेपछि त्यहाँनिर के गर्ने त भन्दाखेरि 10 लाख बेचिदिने, 10 लाख चाहिँ तपाईँको बुझाइदिने, तपाईँले चाहिँ ब्याङ्कलाई बुझाइदिने भनेपछि तपाईँको हातमा अब 30 लाख रुपियाँ बाँकी रह्यो। भनेपछि तपाईँले एउटा बुलको दौरानमा बढ्दै बढेन बढ्दै बढेन भनेको कमर्सियल ब्याङ्क मात्र किन्नुभयो भनेदेखि पनि डबल त हुन्छ। डबल हुँदाखेरि तपाईँले चाहिँ के गर्नुभयो त भन्दाखेरि आफ्नो पोर्टफोलियोलाई 3 गुणा बनाउनु भयो।
अब तपाईँको त्यो सस्तो सेयरहरू अझै 2.5 गुणा 3 गुणासम्म भयो भनेदेखि त त्यहाँनिर के हुन्छ त भन्दाखेरि तपाईँले 5 गुणासम्म पैसा त इजिली बनाउन सक्नुभयो नि त। त्यही भएर हामी धेरैजना चाहिँ के गर्छौँ भन्दाखेरि कुन स्टक किन्ने के गर्ने, तपाईँको ट्रेडिङ गर्छु भन्ने त्यतातिर डुबाउने, ट्रेडिङ गर्न आउँछ गर्नुहोस्, 10 गुणा बनाउने ट्राई गर्न सक्नुहुन्छ गर्नुहोस्, तर 10 गुणा बनाउन सक्नु हुँदैन भनेदेखि अघि मैले सेयर गरेको जुन एउटा साधारण टेक्निक छ त्योबाट पनि एउटा बुलमा 3 गुणा त पैसा बनाउन मिल्यो नि त होइन। भनेपछि यसरी फन्ड मोबिलाइज गरेर तपाईँको 3 गुणासम्म बनाउनु चाहिँ एकदम इजी छ जस्तो लाग्छ होइन। मैले अघि भनेको कुरामा धेरै कम्प्लेक्स कुरा छँदै छैन। 200को स्टकहरू तपाईँ केही नबढे पनि 400 पुग्छ, ओपन लिमिट बनाउने त्यो तरिकाले अघिको कुराले त तपाईँको 3 गुणा त मजासँगले भयो। अब त्योभन्दा अगाडि तपाईँले चाहिँ जस्तै अब 1800देखिबाट बजार 2200सम्म जाने जस्तो त्यस्तो क्रममा चाहिँ तपाईँले लो क्याप स्टकहरूमा हाल्नुभएको थियो भनेदेखि त्योबाट तपाईँले चाहिँ अर्को 50% एक्स्ट्रा कमाएर अनि अघिकै प्रोसेस रिपिट गर्नुभयो भनेदेखि पनि 5 गुणासम्म त भएन होइन। अब कुरो सुन्दाखेरि एउटा बुलमा 5 गुणा कमाउने के भनेको भनेर भन्ठान्नु होला होइन, तर मैले भनेको अघि जुन कुरा एक्सप्लेन गरेँ त्यसलाई राम्रोसँग मनन गर्नुभयो भनेदेखि सजिलो छ जस्तो लाग्छ मलाई। 3-4 गुणा बनाउन त
अध्ययन गरेर कारोबार गर्दा घाटा छैन, तर ध्यान चाहिँ दिनु पर्यो कताबाट पैसा बनाउन सकिन्छ भन्ने।
घाटा छैन। हजुर, पैसा बनाउने धेरैवटा तरिका छ क्या। धेरैजना चाहिँ कस्तो लाग्छ भनेदेखि यो बढ्ने स्टक नै फेला पार्नुपर्छ, खेलाडीकै स्टक फेला पार्नुपर्छ जस्तो लाग्छ। खेलाडीको स्टक फेला पार्न सक्नुहुन्छ होइन, त्यस्तो स्टकमा ट्रेड गर्न सक्नुहुन्छ, गर्नुहोस्, त्यसमा नगर्नु भनेको छैन। तर खेलाडीको स्टक किनेर अनि त्यसपछि आफूलाई आउँदैन होइन, आफूलाई आएको छैन अनि खेलाडीको स्टक किन्ने अनि अघि मैले भनेको जस्तो टेक्निक तपाईँको युटिलाइज नगर्ने अनि त्यसपछि त्यसमा घाटामा जानुभन्दा त बरु सिम्पल मलाई चाहिँ 3 गुणा भएपछि पुग्यो भन्ने तरिकाले मन सन्तुष्ट गर्न सकियो भनेदेखि त अनि बुलको साइकल इन्ड भयो भने किन थाहा पाउनु पऱ्यो? 3 गुणा भएपछि पैसा निकाल्नुहोस्, अरू सेक्टरमा लगाउनुहोस् न होइन, जग्गामा हाल्नुहोस् बरु। प्राइस तपाईँको नबढे पनि जग्गामा पनि बियरिस त्यही बेलामा सुरु होला, प्राइस नबढे पनि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको कन्सट्यान्ट त रहिरहेको छ नि एटलिस्ट होइन, अरू सेक्टरमा सिफ्ट गर्नु पऱ्यो क्या। यो गर्दाखेरि 3-4 गुणा बनाउनु त खासै गाह्रो छ जस्तो मलाई लाग्दैन।
अर्को कुरा क्या, अलिकति फन्डामेन्टल र टेक्निकल जोड्न चाहन्छु म।
हजुर
फन्डामेन्टल एकदमै नराम्रो, टेक्निकलमा हेर्दा चाम बढी देखिएको छ मानिलिउँ।
हजुर हजुर हजुर
अहिले पछिल्लो समय केही डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरूमा त्यस्तै देखियो। फन्डामेन्टल हेर्दा राष्ट्र ब्याङ्कले कारवाही गरिहाल्ला कि, कर्णाली डेभलपमेन्ट ब्याङ्कको जस्तो बनाइदिइहाल्ला कि भन्ने एउटा त्रास। अर्को टेक्निकल रूपमा हेर्दा राम्रो देखिन्छ।
हजुर।
यस्ता स्टकमा लगानी गर्ने नगर्ने, कतिको रिस्क लिने, यसमा कतिको रिस्क हुन्छ, तपाईँलाई के लाग्छ?
यसमा चाहिँ कस्तो भन्छु भन्दाखेरि सर्ट टर्म ट्रेडिङ यदि तपाईँ गर्दै हुनुहुन्छ भनेदेखि एभ्री कुरामा अपडेटेड हुनु पऱ्यो क्या होइन। सर्ट टर्म ट्रेडिङको कस्तो हुन्छ भन्दाखेरि स्ट्राटेजी भनेको चाहिँ तपाईँको अघिल्लो बुलमा अर्कै हुनसक्छ, यो बुलमा तपाईँको अर्कै हुनसक्छ। यस्तो स्टकमा ट्रेड गर्दै हुनुहुन्छ भनेदेखि एकदम स्मार्ट हुनु पऱ्यो होइन, एकदम स्मार्ट हुनु पऱ्यो। त्यसमा तपाईँले चाहिँ फ्लोर सिट अध्ययन पनि गर्नु पऱ्यो, अपरेटरको एभरेज बाइङ कति छ पनि हेर्नु पऱ्यो, त्यसमा टेक्निकल टुलहरू पनि राम्रोसँग चलाउन जान्नु पऱ्यो। अनि अर्को भनेको अपरेटरले डिस्ट्रिब्युट गर्ने बेलामा तपाईँलाई बेच्नै दिँदैन। अपरेटरले डिस्ट्रिब्युट गर्ने बेलामा यो स्टक त उडेर धेरै माथि जान्छ जस्तो बनाइदिन्छ, बेच्नै दिँदैन। भनेपछि एभ्री कुरामा अपडेटेड हुनु पऱ्यो, एभ्री सबै सानोभन्दा सानो कुराहरू आउँछ भनेदेखि त्यहाँनिर के हुन्छ तपाईँ सर्ट टर्म ट्रेडिङ गर्नुहोस्। त्यो कुराहरू आउँदैन भनेदेखि चाहिँ सर्ट टर्म ट्रेडिङबाट चाहिँ अलिकति यस्तो धेरै माथि बढिसकेको स्टकहरूमा, लो क्याप स्टकहरूमा अलिकति अलर्ट नै हुनुपर्छ। जस्तै मैले यसमा एउटा इक्जाम्पल के दिन चाहेँ भन्दाखेरि जस्तै अघिल्लो बुलतिर होइन, अघिल्लो बुलतिर के हुन्थ्यो भन्दाखेरि अपरेटरहरूले जब डिस्ट्रिब्युट गर्ने टाइम आउँछ नि, उनीहरूले के गर्न थाल्छन्, लास्ट लास्ट मिनटमा एमकेटीमा तानेर बढाउन थाल्छन् स्टकहरू होइन। उनीहरूको डिस्ट्रिब्युसन पहिला नर्मल्ली माथि लान्छन् अनि डिस्ट्रिब्युट गर्नुभन्दा चाहिँ तपाईँको बिगिनिङ अफ the end भन्छ नि होइन, त्यस्तो टाइममा चाहिँ तपाईँको लास्ट लास्टमा एमकेटीमा तान्ने, सुरुमा 8% बढाउने इन्ट्राडेमा कुनै टाइममा, अनि त्यसपछि -5-6% भएर पनि छोडिदिने, अनि लास्टमा एमकेटी हानेर तानेर चाहिँ मासतिर +10मा बन्द गराउने, यस्तो फेनोमेना देखिन्छ होइन। अब अघिल्लो बुलमा के हुन्थ्यो, यस्तो सेटअप बनाएको छ भनेदेखि तल किन्यो अनि लास्टमा बढाउँछन् होइन, भोलिपल्ट मजासँगले बेच्न पाइन्थ्यो। अब यहाँनिर अहिले अपरेटरले के गरेको मैले देखिरहेको छु आफूले पर्सनल्ली भन्दाखेरि त्यसलाई रेन्ज खोलिदिने होइन, 8% इन्ट्राडेमा बनाउने, अन्तिम मिनटमा मैले सर्किट लगाइदिन्छु है भनेर त्यहाँनिर चाहिँ टिएमएसमा देखाइदिने होइन। तर अनि त्यो भएपछि लास्टमा सर्किट लाग्छ, -5% भइरहेछ, अन्तिममा सर्किट लगाइहाल्छ, एक दिनमा 15% कमाउँछु भन्ने मान्छे त्यहाँनिर किन्न जान्छन्। कहिलेकाहीँ लगाइदिने पनि, कहिलेकाहीँ चाहिँ के गरिदिने त भन्दाखेरि उल्टो गेम खेलिदिने कि होइन। त्यो चाहिँ डिस्ट्रिब्युसनको लागि चाहिँ त्यो टेक्निकलाई चाहिँ युज गर्ने होइन अपरेटरहरूले।
अपरेटरहरूले।
भनेपछि यो धेरै लो क्याप स्टकहरूमा मैले यो देखिरहेको छु। अब मैले यो कुरा जोडेको चाहिँ किन त भन्दाखेरि तपाईँ सर्ट टर्म ट्रेडिङ गर्दै हुनुहुन्छ भनेदेखि अघिल्लो बुलमा यस्तै लास्ट मिनटमा सर्किट लाउने स्टकमा तल किन्दाखेरि आफूसँग अलरेडी खातामा सेयर छ भने आज किन्छु, त्यसपछि लास्टमा अपरेटरले बढाउँछ अनि भोलि -6बाट +10 गयो भनेदेखि होइन तपाईँको भोलि बेच्दा पनि 6% त त्यहाँनिर प्रफिट आयो, त्यो टेक्निकले काम गर्थ्यो। अब अहिले तपाईँको अपरेटरले के गरिदिन थाल्यो, त्यही टेक्निकलाई चाहिँ तपाईँको एगेन्स्टमा युज गरिदिन थाल्यो होइन, त्यो चाहिँ डिस्ट्रिब्युसनको लागि युज गरिदिने। अब भनेपछि यहाँनिर के भयो त भन्दाखेरि योबाट के को जोड्न खोजेको भन्दाखेरि सर्ट टर्म ट्रेडिङ गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको मार्केटको के के भइरहेको छ अपडेटेड एकदमै रहनु पर्यो। जस्तै अब अघिल्लो बुलमा हामीले हेर्छौँ भनेदेखि तपाईँको फ्लोर सिट एनालाइसिसले एकदम पिक्चर पर्फेक्ट काम गर्थ्यो होइन, पिक्चर पर्फेक्ट काम गर्थ्यो, एकदम राम्रो काम गर्थ्यो। फ्लोर सिट हेरेर कसरी सर्ट टर्म ट्रेडिङ गर्नुहुन्छ भनेदेखि एकदम राम्रो काम गर्थ्यो।
अब अहिले यहाँ के हुन थालेको छ, मान्छेले फ्लोर सिट हेर्नु भएको छ, यो ब्रोकरको यति होल्डिङ छ होइन, यसको 5 लाख किता होल्डिङ छ भनेर बसिरहेका छन् मान्छेहरू, रिटेलरहरू। अपरेटरले के गरिदिने, ब्रोकर टु ब्रोकर ट्रान्सफर गरिदिने, अर्को ब्रोकरमा लाने, बेचिदिने। त्यसपछि त्यहाँनिर अब हाम्रो जुन सफ्टवेयरहरू हुन्छ हामीले हेर्छौँ नि विभिन्न वेबसाइटमा, त्यहाँनिर चाहिँ तपाईँको ब्रोकर होल्डिङ जतिको तति देखिरहेको हुन्छ। भनेपछि त्यहाँनिर पनि मान्छे झुक्कियो भनेपछि तपाईँ ट्रेडर बन्न हेर्दै हुनुहुन्छ भनेदेखि के गर्नु पऱ्यो भन्दाखेरि एभ्री कुरामा अपडेटेड रहनु पऱ्यो के होइन। एभ्री कुरामा जुन स्ट्राटेजी अघिल्लो बुलमा काम गर्थ्यो अहिलेको बुलमा काम नगर्न सक्छ। अब मैले सर्ट टर्मको लागि अघि जुन केही स्ट्राटेजीहरू सेयर गरेँ त्यो तपाईँको आजको 4 महिनापछि काम नगर्न सक्छ होइन। त्यही भएर सर्ट टर्म ट्रेडर हुनुहुन्छ एकदम स्मार्ट हुनु पऱ्यो, एकदम बजारमा अपडेटेड हुनु पऱ्यो, के चलिरहेको छ बुझ्नु पऱ्यो। अब त्यो सक्नु हुँदैन भनेदेखि इन्भेस्टरै बन्नुहोस् भन्छु म चाहिँ।
आनन्दको निन्द्रा त लाग्छ कम्तीमा।
आनन्दको निन्द्रा त लाग्छ हजुर,
एउटा कुरा भनेपछि सर्ट टर्म ट्रेड गर्दाखेरि नजर चाहिँ चारतिरै ल्याउनु पर्ने है।
लाउनु पऱ्यो,
अपरेटरले के गरेको छ सबै हेर्नु पर्यो।
सबै हेर्नु पऱ्यो।
अपरेटर चलेकै स्टकमै त हो ट्रेड गर्ने होइन, यही मानौँ।
हजुर हजुर, त्यही नै भयो। तपाईँको सर्ट टर्म ट्रेडिङको लागि त अपरेटर भएको स्टक नै चाहिन्छ होइन। त्यसमा फेरि जानिएन भनेदेखि चाहिँ एकदमै हुन्छ। अनि सर्ट टर्म ट्रेडिङको लागि चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि जस्तै अब एउटा हुन्छ हामीले टेक्निकल हेर्छौँ होइन, अनि अर्को भनेको तपाईँहरूले टिएमएसको फिचर्सहरूको बारेमा पनि बुझ्नै पर्छ क्या। जस्तै लाइक तपाईँहरूले देख्नुभएको होला अपरेटर भएको स्क्रिप्टमा के हुन्छ भन्दाखेरि जनरल्ली जस्तै लास्ट मिनटमा तानेको स्टकमा अथवा अपरेटर भएको स्टकमा तपाईँको प्रि ओपन म्यानिपुलेसन देखिन्छ। अब प्रि ओपन मार्केटको बारेमा धेरैजनालाई थाहा नै छैन होइन। 10:30 देखि 10:45 को बेलामा पनि मार्केट खुल्छ हजुर, 2%को रेन्जमा कारोबार हुन्छ।
2%को 2% तल माथि
अब भनेपछि त्यो किन गर्छ त अपरेटरले, त्यो कुरा बुझ्नु पऱ्यो होइन। टिएमएसको फिचरहरू जस्तै लास्टमा सर्किट कसरी लाउँछ, अनि त्यो तपाईँको कस्तो बेलामा चाहिँ पम्प गर्नको लागि लगाएको हो, सेटअप बनाउँदाखेरि कस्तो बेलामा चाहिँ डिस्ट्रिब्युसन गर्नको लागि लगाएको हो, त्यो कुराहरू बुझ्नु पऱ्यो। टिएमएसको जुन फिचरहरूलाई चाहिँ अपरेटरहरूले कसरी एक्सप्लोइट गर्छन् त्यो कुरा पनि बुझ्नु पऱ्यो होइन। अनि त्यो कुराहरूमा अपडेटेड रहनु पऱ्यो क्या। त्यही भएर सर्ट टर्म ट्रेडिङको लागि चाहिँ एकदमै अपडेटेड रहनुपर्छ, नत्र भनेदेखि त अपरेटरहरूले तपाईँहरूलाई युज मात्र गर्ने हो जस्तो लाग्छ मलाई।
एउटा देखिन्छ नि कारोबार गर्दै गर्दा टिएमएसमा बाई सेल जुन ट्रेड गर्ने बेलामा अत्याधिक राखेको हुन्छ, अनि किन्ने ठाउँमा छँदै छैन, बेच्ने ठाउँमा अत्याधिक हुन्छ, कहिले कहिले बेच्ने ठाउँमा कम हुन्छ, किन्ने ठाउँमा अत्याधिक हुन्छ।
हजुर हजुर
यसलाई चाहिँ कसरी अपरेटरहरूले कसरी चलाएको हुन्छ? खासै कारोबार पनि धेरै भएको देखिँदैन फेरि लास्टमा मार्केट बन्द हुँदा।
हजुर, यसमा चाहिँ तपाईँहरू के गर्नु पऱ्यो भन्दाखेरि चार्टको काम त्यही हो क्या। तपाईँहरू मार्केट डेप्थ हेर्दै हुनुहुन्छ र जुन स्क्रिप्टमा चाहिँ तपाईँले त्यो नर्मलभन्दा चाहिँ तपाईँको अलिकति एबनर्मल देख्नुहुन्छ नि, चाहे बाई साइडमा होस् चाहे सेल साइडमा होस्, त्यो तपाईँको अपरेटरले चाहिँ मार्केट डेप्थको जुन टिएमएसको फिचरहरू चाहिँ एक्सप्लोइट गरेको मात्र हो क्या होइन। एक हिसाबले भन्ने हो भनेदेखि जस्तै बाई साइडमा धेरै राखेको छ भनेदेखि त्यहाँनिर विभिन्न कारण हुनसक्छ। कहिलेकाहीँ त्यसरी एकदम हेभी बाई राखिदिएपछि रिटेलरले माथि माथि किनिदिन्छ, रिटेलरले माथि माथि किनिदिएपछि तपाईँको त्यहाँनिर के हुन्छ त भन्दाखेरि चाहिँ अलिकति प्राइस बढाउन सजिलो हुन्छ भनेर हुन्छ। कहिलेकाहीँ के गर्छ, तपाईँको 10 लाख किता बाई साइडपट्टि राखिदिन्छन्, अनि सेल साइडपट्टि चाहिँ के गर्ने त भन्दाखेरि आफू चाहिँ 2-3 हजार किता 2-3 हजार किता सेलमा राख्ने, ल यत्रो बाई आएको छ मान्छेले किन्छ भन्छन्, डिस्ट्रिब्युसनको लागि पनि त्यो टेक्निक युज गर्छन्। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि त्यस्तो एकदम हेभिली बाई राखिदिने एकापट्टि साइडमा, अनि त्यो बाई राखिदिइसकेपछि त्यहाँनिर के गर्ने त, त्यहाँनिर बायरहरू त थुप्रिन्छन्, अनि त्यो बाई सर्लक्क हटाइदिने आफ्नो एक क्लिकमा, त्यसपछि त्यहाँ थुप्रेको बायरहरूलाई सर्लक्क स्क्रिप्ट दिन डिस्ट्रिब्युसनको लागि पनि गर्छन्। कतिपय केसमा तपाईँको स्क्रिप्ट बढाउनको लागि पनि गर्छन्, कतिपय स्क्रिप्टमा चाहिँ त्यहाँनिर बायरहरू क्रिएट गर्नको लागि पनि गर्छन्। अनि सेल साइडपट्टि ठुलो भोल्युम देख्दैमा फेरि त्यो बेच्नै लागेको हो भन्ने पनि हुँदैन होइन। त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि सेल साइडपट्टि ठुलो भोल्युम छ भनेदेखि त्यहाँनिर चाहिँ जस्तै अब रेन्ज खोलेको हुनसक्छ कुनै कुनै दिनमा, लास्टमा सर्किट लगाउनको लागि हुनसक्छ भनेपछि त्योभन्दा मासतिर प्राइस गयो भनेदेखि त होइन, जस्तै -2%बाट +3%सम्म प्राइस गयो भनेदेखि त अब 5%को रेन्जसम्ममा चाहिँ त्यहाँनिर सेल हाल्न मिल्यो भनेपछि माथिल्लो रेटमा धेरै सेलर थुप्रिन्छन् भनेर पनि सेलिङ देखाइदिएको हुन्छ। भनेपछि मार्केट डेप्थ भनेको चाहिँ एकदमै धेरै म्यानिपुलेटेड हुन्छ होइन। अब मैले यो 5 मिनटमा अहिले भर्खरै ठ्याक्कै के के गरेको भनेर ठ्याक्कै बुझाउन सक्दिनँ, तर मार्केट डेप्थ चाहिँ जुन स्टकमा चाहिँ तपाईँले चाहिँ त्यो एकदमै ठुलो ठुलो बाई एमाउन्ट देख्नुहुन्छ, एबनर्मल खालको एकदमै ठुलो ठुलो सेल एमाउन्ट देख्नुहुन्छ भनेदेखि त्यो भनेको अपरेटरले त्यहाँनिर गेम खेलिरहेको छ, त्यो मेनिपुलेसन चलिरहेको छ त्यहाँनिर। त्यसमा सबै कुरा बुझ्नुहुन्छ ट्रेडिङ गर्नुहोस्, सबै कुरा बुझ्नु हुँदैन भनेदेखि त्यस्तो स्टकबाट हेर्दै नहेर्नुहोस्।
त्यतातिर हेर्दै नहेर्नुहोस्।
मेरो भनाइ चाहिँ त्यही नै छ।
अर्को कुरातर्फ म केन्द्रित हुन चाहन्छु, अलिकति सब इन्डेक्सतर्फ।
हजुर
स्टकै त भन्न अब अलिकति प्रभाव पर्ला, फेरि गाली पनि खाइन्छ।
हजुर
खास स्टकहरू हेर्नुभन्दा पनि सब इन्डेक्स हामी हेरेर कारोबार गर्छौँ। विशेष गरी भन्ने चलन छ नि त, इन्डेक्स हेर्ने, त्यसपछि सब इन्डेक्स हेर्ने, अनि त्यसपछि स्टक हेर्ने, अनि कारोबार गर्ने भन्ने चलन छ नि त।
हजुर,
अहिले तपाईँलाई सबैभन्दा राम्रो मुभ देखिएको, सबैभन्दा माथि जाने स्थिति देखिएको सब इन्डेक्स कुन जस्तो छ, अलिकति त्यसको बारेमा अलिकति ब्रिफिङ गरिदिनु न।
अब यसमा चाहिँ मैले कुरा स्टार्ट चाहिँ कसरी गरेँ भने अघि नै जुन एउटा कुरा भने त्यही नै भन्छु म सुरुमा चाहिँ होइन। तपाईँहरूले अहिले सकेसम्म कस्तो खालको हेर्नुहोस् भन्दाखेरि सब इन्डेक्स हेर्दै गर्दा पनि अहिले जस्तै तपाईँले जुन पनि सब इन्डेक्स हेर्नुहुन्छ भनेदेखि सब इन्डेक्स अल टाइम हाईमा पनि पुगेको छ भनेदेखि जस्तै मैले डेभलपमेन्ट ब्याङ्कबाट एउटा कुरा स्टार्ट गरेँ, त्यसपछि म सब इन्डेक्स वाइज सबैमा जान्छु। डेभलपमेन्ट ब्याङ्क हामीले यहाँ हेर्छौँ भनेदेखि ठ्याक्कै रेसिस्ट्यान्टमा पुगेको छ होइन, रेसिस्ट्यान्टमा पुगेको छ। तर यो डेभलपमेन्ट ब्याङ्क रेसिस्ट्यान्टमा पुग्दै गर्दाखेरि तपाईँको हाई क्यापको पार्टिसिपेसनै छैन क्या होइन। जस्तै तपाईँले डेभलपमेन्ट ब्याङ्कभित्रको यहाँनिर एमएनबिबिएल हेर्नुभयो भनेदेखि यो तपाईँको 1800को बटमबाट हामीले हेर्छौँ भनेदेखि 1800को बटममा यसको प्राइस 333 रहेछ, आज 379 जति छ, जम्मा 14%को ग्रोथ छ। अब भनेपछि अहिलेको बजार भनेको ठ्याक्क सेक्टर हेरेर त्यसरी ठ्याक्क सेक्टर वाइज हेरेर रेसिस्ट्यान्टमा पुगेको छ डेभलपमेन्ट ब्याङ्क, अल टाइम हाईमा पुगेको छ, त्यहाँबाट केही न केही सेलिङ आउँछ भनेर एमएनबिबिएल बेचेर बसेर त भएन। अहिले त किन्ने जोन जस्तो देखिन्छ, एक्जाम्पल लिएको मैले यही स्टक किन्नु भनेको होइन। भनेपछि अहिले कस्तो छ भन्दाखेरि अलिकति mid cap, low cap, high cap पनि छुट्याएर हेर्नु सेक्टरभित्र पनि होइन। र अब जुनसुकै सेक्टरको पनि होइन, सब ओभरअलमा मैले कुरा गर्दै गर्दाखेरि 2800 कटेपछि र 15 अर्ब माथि कारोबार आएपछि म कमाउँछु भन्नुहुन्छ भनेदेखि सेक्टरको चार्ट मात्र नहेरेर सेक्टरको जुनसुकै सेक्टर, चाहे त्यो डेभलपमेन्ट ब्याङ्क होस्, चाहे हाइड्रो पावर होस्, चाहे कमर्सियल ब्याङ्क होस् होइन, जुनसुकै सेक्टरको तपाईँले के गर्नु पर्यो त भन्दाखेरि बढ्न बाँकी स्टकहरू किन्नुहोस्, ढुक्कसँगले बस्नुहोस्,
हेर्न चाहिँ हेर्ने सेक्टरको पनि चार्ट चाहिँ तै पनि स्टकै हेरेर लगानी गर्दा उपयुक्त।
स्टकै हेरेर लगानी गर्नुपर्छ जस्तो लाग्छ। अब तपाईँको सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भनेदेखि त जुन सेक्टरमा ठुलो भोल्युम आएको छ त्यसको तपाईँको त्यसमा चाहिँ अलिकति एग्रेसिभ अपरेटर भएको स्क्रिप्टहरू त्यसमा सकिन्छ, त्यसमा जाने। अब ओभरअल सेक्टर वाइज कुरा गर्दै गर्न पर्दाखेरि चाहिँ अब सबै सेक्टरै राम्रो छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर अब रेसिस्ट्यान्टमा पुगेको छ, मैले सेक्टर वाइज मात्र कुरा गर्नु भन्दाखेरि अघिको कुरा किन जोडेँ भने अब यो रेसिस्ट्यान्टमा पुगेको छ, अब तपाईँको रेसिस्ट्यान्टमा पुगेको छ भनेर तलतिरको स्टक त बेच्ने कुरा आएन होइन, तलतिरकोमा लगानी गर्न हेर्ने, केही बढिसकेको स्टकहरूमा प्रफिट बुक गर्न हेर्ने होइन, धेरै हजार माथिकोहरूमा प्रफिट बुक गर्न हेर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई पर्सनल्ली। तलतिर भएकोमा हजुर विकास ब्याङ्कको हकमा तलतिर भएकोमा चाहिँ तपाईँको लगानी गर्न सकियो।
विकास ब्याङ्कको हकमा
अब म्यानुफ्याक्चरको हामीले चार्ट हेर्छौँ भनेदेखि म्यानुफ्याक्चरको चार्ट एकदमै राम्रो बनाएको छ होइन। जस्तै तपाईँले यहाँ हेर्नुहुन्छ भने हायर राइज र हायर लोज बनाएको छ, यो एउटा तपाईँको सप्लाईको लाइन जस्तो थियो, यो सप्लाईको लाइनलाई बजारले ब्रेक गरेको छ होइन, ठिकै छ। म्यानुफ्याक्चरको पनि चार्ट ठिकै छ, म्यानुफ्याक्चरमा पनि तपाईँहरूले अपर्च्युनिटीहरू खोज्न सक्नुहुन्छ। अदर्समा हामीले हेर्छौँ भनेदेखि अदर्समा तपाईँको रिसेन्टको टाइममा हामीले हेर्छौँ भने अदर्सको पनि चार्ट राम्रै बनाएको छ होइन, एउटा तपाईँको सानो सप्लाई जोनमा पुगेको छ, यो ब्रेक हुन्छ जस्तो देखिन्छ। अदर्सको केही स्क्रिप्टहरूमा चाहिँ राम्रै एकुमुलेसन देखिन्छ, जस्तै एनआरआइसी, एचआरएल जस्तो स्टकहरूमा राम्रै एकुमुलेसन देखिन्छ होइन। यस्तो हाई क्याप स्टकहरू भयो भने यस्तोहरूमा पनि फोकस गर्न सकियो। त्यस्तै गरी ब्याङ्किङको के छ त भन्दाखेरि ब्याङ्किङमा चाहिँ अलिकति तपाईँको सर्ट टर्म ट्रेडिङ भन्दा पनि अलिकति इन्भेस्टमेन्ट टाइप पनि गर्दा ठिक होइन। खासै तपाईँको ट्रेन्ड लाइन एग्रेसिभ ब्रेक गर्न सकेको छैन, ट्रेन्ड लाइनलाई टेस्ट चाहिँ गरेको छ अस्तिको दिनमा। अब यो ट्रेन्ड लाइन ब्रेक गर्यो भनेदेखि सर्ट टर्म ट्रेडिङको लागि पनि हेर्न सकिन्छ। र ब्याङ्किङमा चाहिँ स्पेसल्ली सबै धेरै जसो ब्याङ्कहरू नै ठिकै छन् होइन, यसमा धेरै दिमाग राख्नु परेन।
ल
अलिकति लङ टर्म इन्भेस्टमेन्ट गर्ने, इपिएस राम्रो आएको, पछिल्लो टाइम रिपोर्ट राम्रो आएको ब्याङ्कहरू हेर्नु र यसमा पनि स्टक वाइज पनि हेर्नुहोस् होइन। पछिल्लो रिपोर्ट आउँदाखेरि कतिपय ब्याङ्कहरूको प्रब्लमेटिक पनि आएको छन्, तिनीहरूबाट टाढा बस्ने, राम्रो रिपोर्ट आएको ब्याङ्कमा जाने, लङ टर्मको लागि गर्ने, त्यही गर्दाखेरि नै ठिक देखिन्छ। अब फाइनेन्स कम्पनीहरूमा पछिल्लो समय जस्तो अलिकति चाम छैन, यसमा पनि अलिकति फन्डामेन्टली रिपोर्ट राम्रो आएको कम्पनीहरू हेरेर लगानी गर्दै गर्ने, जुनले चाहिँ खासै पार्टिसिपेसन गरेको छैन, त्यस्तो गर्दै गर्दा गर्ने देखिन्छ। अब फाइनेन्सले यदि यो ट्रेन्ड लाइन ब्रेक गर्यो भनेदेखि यहाँनिर एउटा ट्रेन्ड लाइन बनेको छ, यो ट्रेन्ड लाइन पनि बजारले ब्रेक गर्यो भनेदेखि जुन चाहिँमा चाहिँ धेरै ठुलो बक्स बनेको छ नि, यहाँनिर देख्न सक्नुहुन्छ, जुन चाहिँहरूमा चाहिँ ठुलो बक्स बनेको छ त्यसमै ट्रेडिङको लागि हेर्न सकियो। नन लाइफ इन्सुरेन्सको पनि चार्ट हामीले हेर्छौँ भनेदेखि राम्रो नै बनेको छ। नन लाइफले पनि तपाईँको एउटा रेसिस्ट्यान्ट ब्रेक गरेको छ, होरिजेन्टल रेसिस्ट्यान्टतिर पुगेको छ, ट्रेन्डिङ रेसिस्ट्यान्ट यसरी ब्रेक गरेको छ। यसमा पनि बक्स कुनमा ठुलो बनिरहेको छ होइन, भोल्युम हेर्नै पऱ्यो क्या, जुनमा पार्टिसिपेसन धेरै छ त्यसमै जाने हो, कुनमा बक्स ठुलो बनेको छ यहाँनिर चार्टमा हेर्दाखेरि साइडमा देख्न सक्नुहुन्छ, त्यसमै जानु पऱ्यो, त्यसमै ट्रेडिङ गर्नु पऱ्यो, टेक्निकल सेटअप हेर्नु पऱ्यो। नन लाइफको पनि चार्ट ठिकै छ। लगभग लगभग हामीले सबै सेक्टरको चार्ट हामीले हेर्छौँ भनेदेखि राम्रो नै छ होइन। ट्रेडिङमा चाहिँ तपाईँको खासै ब्रेक गर्न सकेको छैन, यसमा तपाईँको ब्रेकआउट गऱ्यो भनेदेखि हेर्नु होला। ट्रेडिङ चाहिँ अब खासै दुईवटा मात्र स्टक छ।
हाइड्रो पावरको हेरिदिनु न एकचोटि।
हाइड्रो पावरको चाहिँ यस्तो छ सर, हाइड्रो पावरको चाहिँ अघि भनेकै कुरा हो होइन, हाइड्रो पावर रेसिस्ट्यान्टमा पुगेको छ, अल टाइम हाईमा पुगेको छ। अब सर्ट टर्म स्क्रिप्टहरूमा एकदम लो क्याप स्क्रिप्टहरूमा तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि त्यहाँनिर अलिकति अलर्ट भएर नै हेर्नु पऱ्यो होइन, त्यसमा चाहिँ अलिकति स्क्रिप्ट वाइज पनि जानुहोस्। अब रेसिस्ट्यान्टमा पुग्दै गर्दा पनि जुन बन्न मागी स्टकहरू छ तिनीहरूमा चाहिँ हेर्न सकियो। अब अहिलेको बुल चाहिँ मैले त्यो चार्ट हेर्दै गर्दाखेरि मैले फिल गरेको अघिल्लो बुल जस्तो छैन कि, सेक्टरको चार्ट हेरेर पहिला के हुन्थ्यो भन्दाखेरि हाइड्रो पावरको लो क्याप बढ्यो भनेदेखि हाई क्याप पनि बढ्थ्यो कि। अब अहिले चाहिँ के छ भन्दाखेरि लो क्याप चाहिँ कहाँ कहाँ पुग्ने, हाई क्याप चाहिँ तलको तलै पछि अब हाइड्रो पावर रेसिस्ट्यान्टमा छ बेच्नुपर्ने जस्तो देखिन्छ अलिअलि, तर कस्तो खालको भन्दाखेरि स्क्रिप्ट वाइज हेर्नु पऱ्यो। लो क्यापहरू एकदम माथि माथि गइसकेकोमा प्रफिट बुक गर्ने, त्यसलाई बिस्तारै 2800 कटेपछि चलाउँछु म, अब 2800 कटेपछि कमाउँछु म अब भनेर बढ्न मागी स्टकहरूमा फन्डामेन्टल स्टकहरूमा जान सक्यो, किन्दा राम्रो, किनभने रेसिस्ट्यान्टमा पुगेको छ।
तुलनात्मक रूपमा कम बढेका स्टक किन्दा राम्रो।
अब यो रेसिस्ट्यान्टमा पुग्दै गर्दाखेरि हाई क्यापको पार्टिसिपेसनै छैन, खासै नियर टु जेरो पार्टिसिपेसन छ, केही सानोतिनो प्रभाव त होला तर छ भनेपछि तलतिरको स्टक होइन। त्यही भएर सेक्टरको चार्ट मात्रै हेरेर पनि खासै तपाईँको उल्का विधि राम्रो छ जस्तो चाहिँ मलाई लाग्दैन।
स्क्रिप्ट वाइज पनि हेर्नै पर्छ अहिलेको बजारमा।
एउटा कुरा प्रज्वल सर, म अर्को विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु। यति बेला के छ भन्नुहुन्छ भने नयाँ स्टक एक्सचेन्ज आउने कुरा छ, लाइसेन्स प्रक्रिया अन्तिम चरणमा पुगेको चर्चा छ।
हजुर
बोर्डसँग पनि मैले अस्ति भेटेको थिएँ बोर्डका पदाधिकारीहरूलाई, उहाँहरूले पनि एकदम हामी काम गरिराखेका छौँ, भर्सक छिटै नै हेरेर अवस्था हेरेर हामी लाइसेन्स प्रक्रिया अगाडि बढाइ नै राखेका छौँ, सरकारको निर्देशन पनि त्यही छ, त्यही अनुसार अगाडि बढिराखेका छौँ भनिरहँदा मैले प्रोडक्टको बारे पनि उहाँहरूलाई सोधेको थिएँ। सोद्धाखेरि धितोपत्र बोर्ड जहिले पनि प्रोडक्टमा एग्रेसिभ रूपमा अगाडि बढ्छ, पहिलेदेखि नै प्रोडक्ट थप्ने कुरामा धितोपत्र बोर्डले अध्ययन गरिराखेको छ भन्नुभएको थियो। अनि यसले के चाहिँ अर्थ लाउँछ भने नयाँ स्टक एक्सचेन्ज आइसकेपछि जुन हामीले चाहेको, हामी ट्रेडरहरू, हामी इन्भेस्टरहरू, हामी सेयर लगानीकर्ताहरूले चाहेको विषयवस्तु इन्ट्राडे आओस्, अन्य प्रोडक्टहरू, डेरिभेटिभ प्रोडक्टहरू आउन् भन्ने जुन अपेक्षा छ नि, होइन, यी कुराहरू अपेक्षा पुरा गरेपछि मार्केट चाहिँ बुम बुम हुन्छ अनि चाहिँ माथि जान्छ भन्ने अपेक्षा छ क्या धेरैमा।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ?
यसमा चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि अभियसली पनि प्रडक्टहरू थपिनु भनेको राम्रो कुरा हो होइन। अब यहाँनिर धेरैजनाले चाहिँ यसलाई कस्तो अप्रोचबाट लिनु भएको छ भनेदेखि जस्तै तपाईँको इन्ट्राडे सर्ट सेल आयो, एफएनओमा ट्रेड हुन थाल्यो, फ्युचर एन्ड अप्सन नेपालमा यदि आयो भनेदेखि ट्रेडरको लागि मात्र राम्रो हुन्छ भन्ने सोचिरहनु भएको छ। तर अनि त्यसपछि के हुन्छ भने डेरिभेटिभमा मात्र ट्रेड गर्ने हो त भनेर धेरैजनाले सोच्नु भएको छ। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यदि डेरिभेटिभ प्रडक्टहरू आयो भनेदेखि जुन अहिलेको लङ टर्म इन्भेस्टरहरू हुनुहुन्छ नि, अहिलेको लङ टर्म इन्भेस्टरहरूलाई पनि फाइदा पुग्छ। किन भन्दाखेरि डेरिभेटिभ ट्रेडिङ चाहिँ तपाईँको फ्युचर एन्ड अप्सन चाहिँ यो एकदमै लो क्याप कम्पनीहरू अहिले जुन एकदमै मेनुपुलेसन होइन, -10बाट लास्टमा +10 बनाइदिने खालका स्टकहरू, यस्तो स्टकहरूमा डेरिभेटिभ तपाईँको ट्रेड गर्न दिँदैन, फ्युचर एन्ड अप्सन खेलाउन दिँदैन हेर्नु होइन, धितोपत्र बोर्डले यस्तोमा मिल्दैन। यस्तो हुने भनेको हाई क्याप कम्पनीहरूमा हो। भनेपछि जसले त्यो टाइममा होइन, अब तपाईँको फ्युचर एन्ड अप्सनमै ट्रेड गर्ने मान्छेको अवस्था के रहन्छ भनेर म एकैछिनमा कुरा गर्छु। तर जसले चाहिँ तपाईँको लङ टर्म इन्भेस्टमेन्ट राम्रा कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्नुभएको छ नि, अभियसली पनि यस्तोहरूमा चाहिँ फ्युचर एन्ड त्यस्तो कम्पनीहरूमा, राम्रो कम्पनीहरू, हाई क्याप कम्पनीहरू, फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा फ्युचर एन्ड अप्सन तपाईँको गर्न मिल्छ भनेपछि त्यो भइसकेपछि त्यो कम्पनीहरूमा लङ टर्म इन्भेस्टमेन्ट गर्ने मान्छेलाई पनि राम्रो हुन्छ। किन भन्दाखेरि त्यो कम्पनीहरूमा कारोबार भोल्युम अहिलेको भन्दा बढ्छ, त्यो कम्पनीहरूमा मान्छेको चाम बढ्छ। लो क्यापमा भन्दा चाहिँ तपाईँको एफएनओ आइसकेपछि तिनीहरूमा तपाईँको एफएनओ पनि गर्न मिल्ने, फ्युचर एन्ड अप्सन गर्न मिल्ने भएपछि त्यो कम्पनीहरूमा चाम बढ्छ, लङ टर्म इन्भेस्टरको लागि पनि राम्रो हुन्छ, बजारको लागि राम्रो नै हुन्छ होइन, त्यसमा कुनै पनि दुई मत रहेन। तर तपाईँको अर्को एउटा कुरा के हो भन्दाखेरि हाम्रो अहिले इक्विटी मार्केट छ, यसमा तपाईँको लिभरेज लिएर ट्रेड गर्न मिल्दैन अहिलेसम्मको लागि होइन। एटलिस्टमा हामीले फ्युचर ट्रेडिङ गर्दै गर्दाखेरि मैले पुरानो पहिला इन्डियामा बस्दाखेरि धेरै टाइम फ्युचर ट्रेडिङ गरेको थिएँ कमोडिटिजतिर, त्यही भएर आइडिया छ। त्यसमा चाहिँ तपाईँको लिभरेज लिन मिल्छ क्या, त्यसमा चाहिँ लिभरेज लिन मिल्छ, तपाईँको 5x leverage लिन मिल्छ, 10x leverage लिन मिल्छ। अहिले यहाँनिर मान्छेलाई चाहिँ के भइरहेको छ त भन्दाखेरि अहिले तपाईँको खासै लिभरेज खासै त्यस्तो अवस्था छैन, ब्रोकरको उधारमा अलिअलि खेल्न मिल्छ। अब बजार 3000बाट घट्दै गर्दाखेरि होइन, ब्रोकरको उधारोले गर्दा पनि कति इफेक्ट गर्यो होइन मार्केटमा चाहिँ, त्यो जुन एकदम एग्रेसिभ कारोबार आएको थियो त्यो ब्रोकरको उधारो चलाए, उधारो सेटलमेन्ट नभएर ब्रोकरलाई गाह्रो परेको अवस्था 3000बाट बजार घट्दै गर्दाखेरि चाहिँ त्यो अवस्था पनि हामीले बुझेका थियौँ। भनेपछि यदि लिभरेज राम्रोसँग चलाउन जानेनन् भनेदेखि जसले सर्ट टर्म ट्रेडिङ गर्न आउँछन् उनीहरूको लागि चाहिँ गाह्रो पर्छ फेरि होइन। त्यो भएर तपाईँको नयाँ स्टक एक्सचेन्ज आइसकेर फ्युचर एन्ड अप्सन आइसकेपछि त्यसको फाइदा पनि छ, बेफाइदा पनि छ। मैले देखेको फाइदा भनेको राम्रा कम्पनीहरू चल्छन्, राम्रो कम्पनीमा फ्युचर एन्ड अप्सन ट्रेडिङ गर्न मिल्छ, त्यसले एकदमै राम्रो गर्छ। त्यसमा ट्रेडिङ गरे पनि, एफएनओमा ट्रेड गरे पनि नगरे पनि तपाईँको लङ टर्म इन्भेस्टर राम्रो कम्पनी होल्ड गरेर बस्ने मान्छेलाई एकदमै राम्रो हुन्छ। अब सर्ट टर्म ट्रेडिङको कुरामा चाहिँ कस्तो हो भन्दाखेरि फ्युचर एन्ड अप्सनमा अब इक्विटीमै जान्नु भएको छैन, इक्विटीमै गुमाइरहनु भएको छ भनेदेखि त फ्युचर एन्ड अप्सन आएपछि त गुमाउने नै हो। हामीले रिसेन्टली इन्डियाको पनि एक्जाम्पल लिन्छौँ भनेदेखि तपाईँको अप्सन ट्रेडिङ आइसकेपछि त्यहाँनिर चाहिँ धेरैजनाले पैसा गुमायो भने र धेरैले नगरून् भनेर चाहिँ तपाईँको ट्याक्स भत्तै बढाइदिएका छन् होइन, 30%सम्म पुर्याइदिएको थियो, त्यसको क्रिटिसिजम पनि भइरहेको थियो। अब त्यस्तो हुन्छ भनेपछि अब आयो भनेदेखि राम्रो कम्पनीहरूलाई राम्रै हुन्छ, राम्रोसँग ट्रेड गर्न जान्ने मान्छेले एकदमै राम्रो पैसा पनि कमाउँछन्, जानिएन भनेदेखि चाहिँ इक्विटीमा भन्दा चाहिँ तपाईँको त्यसमा चाहिँ जानिएन भने अलिकति बढी पैसा गुमाउने चान्स पनि रहन्छ।
एउटा अर्को कुरा, खास अहिलेको परिस्थितिमा इन्ट्राडे आयो, नयाँ स्टक एक्सचेन्जले विभिन्न प्रोडक्टहरू थपियो भने बुलै सकिँदैन, इन्डियाको जस्तो लामो समयसम्म बुल रहन्छ भन्ने एउटा चर्चा छ क्या, त्यो अपेक्षा गर्न सकिन्छ?
हजुर हजुर, त्यो अपेक्षा गर्न अभियसली पनि सकिन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि त्यो भयो भनेदेखि चाहिने कम्पनी चाहिने रेटमा पुग्छ क्या। त्यहाँ सर्ट सेलिङ हुने बित्तिकै अहिले त तपाईँको यहाँनिर मान्छेले के गर्छन्, यो स्टक चाहिँ यो फलाना फलाना समय यति यति छ भने डाटा निकाल्न इजिली मिल्छ हेर्नु होइन, कतिजनालाई थाहा छ तरिका, कतिजनालाई थाहा छैन, कसको नाममा कति किता सेयर छ त्यो डाटा निकाल्छन् अपरेटरहरूले। अनि त्यहाँनिर चाहिँ तपाईँको यति सप्लाई योसँग छ, यति सप्लाई योसँग छ होइन, मिलाउँ यति यति मिलाउँ, तपाईँ पनि नबेच म पनि बेच्दिनँ, अनि माथि यहाँ लगेर रिटेलरलाई बेचौँला। त्यो भइसकेपछि त यस्तो लो क्याप कम्पनीहरूमा यदि गर्न थालियो भनेदेखि त तपाईँको एक त हाई क्याप कम्पनीहरूमा दिन्छ, अब हाई क्याप मिड क्याप कम्पनीहरूलाई पनि नचाहिँदो रेटमा पुग्यो भनेदेखि त्यहाँनिर के हुन्छ त, हुँदैन भएको कि पनि त्यहाँनिर सेलिङ आएर चाहिँ त्यो कम्पनी त तपाईँको चाहिने रेटमा मात्र पुऱ्याउनु पऱ्यो नि त, नचाहिँदो रेटमा पुऱ्यायो भनेदेखि त त्यहाँनिर तपाईँको त्यो गर्न सक्दैन, त्यो अवस्था रहँदैन। भनेपछि त्यहाँनिर के हुन्छ त भन्दाखेरि मार्केटमा कम्पनीहरू चाहिने रेटमा पुग्छन् क्या होइन। अनि त्यसपछि 5 महिनामै तपाईँको 200को कम्पनी पुगिदिने 2500-2600, अनि फेरि घटेर 700मा आउने, त्यो फेनोमेना चाहिँ के हुन्छ त भन्दाखेरि अब मेनिपुलेसन त मार्केटमा जहिले पनि हुन्छ, त्यो फेनोमेना चाहिँ अलिकति कम्ती हुँदै जान्छ, अलिकति कम हुँदै जान्छ होइन। त्यो हुने बित्तिकै त बजार त अलिक अभियसली राम्रो हुन्छ। अनि राम्रो कम्पनीहरू होइन, जस्तै अब 250को स्टकहरू ब्याङ्कहरू त्यसमा एफएनओ हुन थाल्यो, त्यसमा चाहिँ तपाईँको ट्रेडिङ गर्न थाल्यो भनेदेखि त्यो त तपाईँको 1000 पुग्दा पनि तपाईँको एकदम धेरै ओभर भ्यालु जस्तो देखिँदैन। अनि 1000मा ब्याङ्क त्यहाँनिर अब तपाईँको किन्दै गर्दा पनि त्यस्तो नराम्रो देखिँदैन नि त होइन, रेट सुहाउने जस्तो हुन्छ क्या त्यो चाहिँ होइन। त्यो भएपछि बजार अलिकति सस्टेनेबल तरिकाले माथि त जान्छ नै।
अन्त्यमा आम लगानीकर्तालाई, ट्रेडरलाई, इन्भेस्टरलाई, आम लगानीकर्तालाई के भन्न चाहनुहुन्छ?
हजुर, आम लगानीकर्तालाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू ट्रेडिङ गर्न आउँछ, ट्रेडिङ गर्नुहोस्, सर्ट टर्म नै गर्नुहोस् होइन। तर ट्रेडिङ गर्न आउँदैन भनेदेखि मैले एउटा सिम्पल कुराकानी के भन्ने गरेको छु, आफ्नो 5-6 महिनाको 1 वर्षको एटलिस्ट होइन ट्रेडिङ हिस्ट्री हेर्नुहोस्। तपाईँले ट्रेडिङ गर्दा मलाई फाइदा भएको छैन भनेदेखि तपाईँले के गर्नुहोस् त, एकदमै तपाईँको पोर्टफोलियोको 5% हिस्सा मात्र ट्रेडिङमा लगाउनुहोस्, अरू भनेको तपाईँले इन्भेस्टमेन्ट गरेर छोड्नुहोस्, लगानी गरेर छोड्नुहोस्, बरु ओपन लिमिटहरू बनाउनुहोस् होइन। पैसा डबल भएपछि तपाईँको पैसा 3 गुणा हुन्छ, ओपन लिमिट लोन बनाएर काम गर्नुभयो भनेदेखि बरु, अनि त्यो भएपछि बेच्नुहोस्, निक्लिनुहोस् होइन, त्यो गर्नुहोस्। ट्रेडिङ गर्न आउँछ, ट्रेडिङ गर्नुहोस्। पछिल्लो 5-6 महिनाको ट्रेडिङ हिस्ट्री राम्रो छैन भनेदेखि सानो फन्डले सिक्नुहोस्, 5% फन्डले सिक्नुहोस्। तपाईँको अपरेटरलाई मात्र सजिलो बनाउने काम चाहिँ नगरिदिनुहोस् होइन, अपरेटरलाई मात्र सजिलो बनाउने काम नगरिदिनुहोस्। ट्रेडिङ गर्न आउँछ गरेँ, नत्र भनेदेखि चाहिँ अलिकति अहिलेको अवस्थामा बजारले 2800 एक दिन ब्रेक गर्ने नै हो। बजारमा 15 अर्बभन्दा माथितिरको कारोबार फेरि पनि आउँछ, हामीले सोचेको भन्दा धेरै राम्रो कारोबार आउनेवाला छ बजारमा भनेपछि त्यसको लागि प्रिपेरेसन गर्नुहोस्। बढिसकेको स्क्रिप्टमा भन्दा चाहिँ धेरै ट्रेडिङ आउँदैन भनेदेखि तल्लो रेन्जमा भएको स्क्रिप्टहरू किन्नुहोस्, पालो कुर्नुहोस्, त्यो गऱ्यो भनेदेखि बजार सुन्दर छ जस्तो लाग्छ।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि मलाई निमन्त्रण गर्नुभयो, मेरो कुरा राख्ने मलाई मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रज्वल भण्डारी। उहाँसँग आज हामीले विशेष गरी बजारको अवस्थाकै बारेमा टेक्निकल रूपमा कस्तो छ भन्ने विषयवस्तुमा फोकस भएर कुराकानी गऱ्यौँ। विशेष गरी टेक्निकल रूपमा अब बजार कतातर्फ जान्छ भनिरहँदा तपाईँहरूलाई पनि केही ज्ञान प्राप्त गर्नुभयो होला भन्ने अपेक्षा छ। केही सल्लाह सुझाव छ भने तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। प्रज्वल सरले पनि कमेन्ट मजाले हेर्नुहुनेछ र अर्को बसाइमा त्यसको बारेमा हामी जानकारी पनि दिनेछौँ। प्रज्वल सर, त्यसै गरी सन्दीप सर, अन्य विश्लेषकहरूलाई पनि तपाईँहरूका केही जिज्ञासा छन् भने म देखाउने प्रयास गर्नेछु। स्वयं म सबै हेरेर विश्लेषकहरूलाई सोध्नेछु र अर्को बसाइमा हामी ती कुराहरूलाई पनि हामीले यसमा सहभागी गराउनेछौँ र तपाईँका जिज्ञासाहरू पनि मेटाउने प्रयास गर्नेछौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय सकिएको छ। पुनः फरक अतिथिका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।